लगायत वर्सिप टिमहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण विभिन्न ठाउँबाट देशबाट आउनुभएका हाम्रा सबै प्रभुका जनहरूलाई एल बेथेल लगायत यो ग्लोबल कम्युनिटीको आजको एल बेथेलको आराधना सङ्गति, ग्लोबल कम्युनिटीको आराधना सङ्गतिमा सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। मैले जापानबाट भाइ प्रकाशलाई पनि देखिराखेको छु, इजरायलबाट पनि हुनुहुन्छ, हाम्रो कतिजना प्रभुका जनहरू हुनुहुन्छ, हाम्रो क्रिस्मा बहिनी हुनुहुन्छ, जोनी सर पनि हाम्रो अन्डमान आइल्यान्डमा हुनुहुन्छ अहिले उहाँ, ज्योति भाइ उहाँहरू निकै टाढो हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, इजरायलबाट हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ, दिपा बहिनी, हाम्रो सीमा मादेन बहिनी फाइभ फोल्ड मिनिस्ट्री भनेर आउनु भएको छ, विभिन्न ठाउँबाट हुनुहुन्छ। सबैजनालाई यस बाइबल अध्ययनमा यस सङ्गतिमा स्वागत छ। रित छेत्री भनेर हुनुहुन्छ, कताबाट हुनुहुन्छ? सायद इजरायलबाटै हुनुहुन्छ कि?
हजुर, जय मसीह दाइ, रित छेत्री इजरायलबाटै हुनुहुन्छ, सुमी खवास पनि इजरायलबाटै हुनुहुन्छ।
हजुर, ल उहाँलाई पनि स्वागत छ। तपाईँहरूसँग पनि समय भयो भने हामी आफ्टर वचनको समय पछाडि हामी तपाईँहरूलाई छोटो, तपाईँहरूको पहिलोपटक यो सङ्गतिमा आउनुभएको छ भने हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ र तपाईँहरूलाई छोटो परिचयको समयहरू हामी दिनेछौँ। विभिन्न ठाउँबाट, विभिन्न देशबाट हामी छौँ यहाँनिर। हाम्रो भाइ पूजन कोरियाबाट, साउथ कोरियाबाट हुनुहुन्छ, मिनरा बहिनी लेबनानबाट हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ। सबैजनालाई हामी स्वागत गर्नेछौँ। अब हामी मार्च महिनाको अन्तिम अन्तिम समयमा छौँ, अप्रेल महिनामा प्रवेश गर्न लागिरहेका छौँ 2025 सालको। अनि केही कुराहरू परमेश्वरले अब यो वर्षबाट ल्याउँदै हुनुहुन्छ यो सङ्गतिमा। जब कतिजना हामी कतिजनाको सिफ्टिङहरू हुँदै गर्दाखेरि परमेश्वरले अब एल बेथेल युकेको भूमिमा परमेश्वरले त्यहाँबाट केही कुराको चेन्जेसहरू ल्याउनुहुन्छ, केही कुराहरू गर्नुहुन्छ। हुन त हामी यसरी जुममा सङ्गति गरिराख्ने नै छौँ, तर केही कुराहरू चेन्जेसहरू अवश्य पनि आउँछ, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। यसरी हामीले जुममा यो तरिकाले निरन्तर रूपमा सङ्गति गरेको पनि निकै लामो भयो, एउटा निकै लामो समय हामीले यसरी बिताइराखेका छौँ। तर परमेश्वरको समय महत्त्वपूर्ण हुन्छ। लगभग 2020देखि अहिले 25 गर्दाखेरि 5 वर्ष सँगको समय भयो। यो 5 वर्ष परमेश्वरले हामीलाई एउटा ठुलो अनुग्रहमा ल्याउनु भएको छ। अब अर्को 5 वर्षको एउटा समय आउँदैछ। त्यो समय निकै अझै महत्त्वपूर्ण छ। 2025देखि 30 सम्मको समय निकै महत्त्वपूर्ण समयमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। धेरै महत्त्वपूर्ण कुराहरू परमेश्वरले गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा इजरायल, हाम्रो के अरे सिडनीबाट, अस्ट्रेलियाबाट हाम्रो भाइ विकासहरू, भाइ अरुण, उहाँको मेजर लिडरसिपका टिमहरू हिजो अस्ति भर्खरै यहाँ हङकङमा आउनुभएको थियो। 3-4 दिन हामीसँग रहनुभयो। एउटा महत्त्वपूर्ण समय पनि हो, एउटा इनग्यादरिङको समय, एउटा कन्भर्जेन्स भनेर भन्छ, त्यो समयमा परमेश्वरले ल्याउनु भएको छ। यसरी नै परमेश्वरले आफ्नो टाइम, सिजन, ऋतुहरूमा परमेश्वरले काम गर्नुहुन्छ। यर्मियामा हुनुपर्छ, एक्ज्याक्टली मैले वचन यो खण्ड हो भनेर मैले बिर्सेँ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि आकाशका चराहरूले, पन्छीहरूले, सारसहरूले चाहिँ समय थाहा पाएर उनीहरू चाहिँ माइग्रेट हुन्छन्, उनीहरू चाहिँ सर्छन्। टाइम र सिजन, ऋतुहरू थाहा पाएर चाहिँ आकाशका चराहरूले चाहिँ त्यहाँनिर स्टोर्क, इङ्ग्लिसमा स्टोर्कहरू के केहरू भनेर त्यहाँनिर भनेको छ। पहिला हामीले 2015 सालमा रिफर्मेसनको म्यासेज सुन्दाखेरि त्यो म्यासेजबाट हामीले सुनेका थियौँ, उनीहरू प्रोफेटिक हुन्छन् परिवार, ती आकाशका चराहरू होइन। जब उनीहरूको ऋतु परिवर्तन हुन्छ अनि उनीहरू चाहिँ एक ठाउँदेखि माइगा, जेरेमिया 8:7 रहेछ होइन। हाम्रो भाइ बुद्धिले यहाँनिर गर्नुभएको छ। भाइ बुद्धि पढिदिनुहोस् त तपाईँले, त्यहाँनिर एकदमै महत्त्वपूर्ण हुनुपर्छ। यर्मिया।
यसरी लेखेको छ यर्मिया 8:7मा, आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर गौँथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्ना परमप्रभुको मार्गहरूलाई जान्दैनन् भनेर लेखेको छ।
Even the stork in heavens knows her times, and the turtle dove, swallow and crane keep the time of the coming, but my people know not the rules of the Lord भनेर यहाँनिर मानिसको बारेमा भनेको छ। र आकाशका चराहरू उनीहरू पापमा गिरेका छैनन्, अनि उनीहरू पनि प्रोफेटिक हुन्छन् उनीहरू, होइन? उनीहरूलाई टाइम र सिजनको बारेमा थाहा हुन्छ, अनि आफ्नो ऋतुमा उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा माइग्रेसन भएर सर्छन्, उनीहरूलाई थाहा हुन्छ, उनीहरूलाई सिजन र ऋतुहरू थाहा हुन्छ, अनि त्यस अनुसार उनीहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा उनीहरू सर्ने कामहरू उनीहरू गर्छन्। अनि त्यही किसिमले हामी परमेश्वरको जनहरू, प्रोफेटिक मानिसहरू, होइन? यहाँनिर यर्मियाले इजरायललाई भन्दाखेरि इजरायलहरू जो पापमा गिरेका थिए उनीहरूको बारेमा अगमबाणी गर्दाखेरि, इजरायलीहरूको बारेमा अगमबाणी गर्दाखेरि यो उसले भनेको छ। उसले आकाशका चराहरूको बारेमा उदाहरण दिएर आकाशका चराहरू, इभन आकाशका चराहरू पनि प्रोफेटिक हुन्छन्, उनीहरू पनि सिजन अनुसार उनीहरू मुभ हुन्छन्। तर इजरायलीहरू अधर्मले गर्दाखेरि परमेश्वरका जन भए तापनि उनीहरूले टाइम र सिजन ऋतुहरू थाहा पाएनन्। तर हामी जो परमेश्वरका जनहरू, हामी जो परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, हामी जो परमेश्वरको होइन, अब हामी प्रोफेटिक मानिसहरूले चाहिँ हामीलाई थाहा हुनुपर्छ, हाम्रो ऋतुहरू, हाम्रो टाइमहरू, हाम्रो सिजनहरू हामीलाई थाहा हुनुपर्छ। यदि हामी हाम्रो जीवन परमेश्वरमा, हाम्रो जीवन हामी ठिकसँग छौँ भने, हाम्रो परमेश्वरसँगको सम्बन्धहरू, हाम्रो ख्रिस्टमाथिको विश्वासहरू ठिक छ भने हामी हरेकजनाले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ, सिजन र ऋतुहरूलाई महसुस गर्न सक्छौँ, हामी प्रोफेटिक हुन सक्छौँ, होइन? यो महत्त्वपूर्ण छ। त्यही किसिमले अब केही ऋतुहरू चेन्जेसहरू आउँदैछ अब, होइन? मानिसको व्यक्तिगत जीवनमा पनि परिवर्तनहरू आउँछ, अनि त्यही अनुसारले हामी तयारी हुनुपर्छ भने परमेश्वरले एउटा ठुलो परमेश्वरका जनहरूलाई वरपर गर्दै माइग्रेसनका कुराहरू, सम्बन्धका कुराहरू, जस्तै हाम्रो जोनी सरहरू अहिले, ज्योति भाइहरू, शिष्यज्यूहरू अहिले अन्डमान नेपाली चर्चमा अहिले त्यहाँ हुनुहुन्छ, उहाँहरू अहिले होटलबाट यहाँ जोडिराख्नु भएको छ, होइन? अनि त्यहाँ हुनुहुन्छ। हाम्रो राजकुमार दाई अहिले इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ। प्रोभाब्ली अब ध्रुव शिष्यज्यू 18 तारिक यहाँ हङकङमा आउँदै हुनुहुन्छ, अब 18 दिन, 17, 18, 19 दिन पछाडि यहाँ आउँदै हुनुहुन्छ। फिजीमा हामी जाँदैछौँ, त्यस पछाडि नेपालको कुरा छ, युकेमा सिफ्ट हुने कुराहरू छ। यी सबै कुराहरू परमेश्वरले माइग्रेसनको कुराहरू आफ्नो टाइम र सिजनमा गर्नुहुन्छ परमेश्वरले। अनि एउटा देशदेखि अर्को देशमा जियोग्राफीमा जाने कुराहरू मात्र होइन, हाम्रो जीवनमा पनि, हाम्रो लाइफमा पनि हामी डेभलप हुँदाखेरि परमेश्वरको ऋतुहरू, तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन लोकल चर्चमा हुनुहुन्छ, जुन ठाउँमा तपाईँ बस्नुभएको छ, तपाईँ र हामीले थाहा पाउनुपर्छ हाम्रो ऋतुहरू परमेश्वरले कस्तो खालको समयमा, कस्तो खालको ऋतुमा तपाईँ र मलाई ल्याउँदै हुनुहुन्छ, त्यो अनुसार तपाईँ र मैले चाहिँ आफूलाई तयार गर्नुपर्छ, होइन? यहाँनिर त्यही भएर यहाँनिर के भन्छ भन्दाखेरि आकाशका चराहरूले पनि थाहा पाउँछन् र आफूलाई तयार गर्छन्, उनीहरू माइग्रेट हुन्छन्, उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा सर्छ। तर मेरो प्रजाहरूले चाहिँ परमेश्वरको नीति नियमहरू, रुल्सहरू अनि उनीहरूले थाहा पाउँदैनन् भनेर भनेको छ, मेरा प्रजाहरूले भनेर भनेको छ। हामी त्यस्तो हुनु हुँदैन। हामी चाहिँ होइन इस्साखारका सन्तानहरू जस्तो टाइम र सिजन र ऋतुहरू होइन थाहा पाउने व्यक्तिहरू हुनुपर्छ। यो सबै क्षमताहरू परमेश्वरले तपाईँ र मलाई नयाँ करारमा हरेक परमेश्वरका जनहरूलाई, भेडाहरूलाई परमेश्वरले यो क्षमताहरू दिनुहुन्छ। केवल प्रोफेटहरूले मात्रै परमेश्वरको ऋतु र सिजन थाहा पाउने होइन नि, हरेक विश्वासीहरूलाई थाहा पाउनुपर्छ। अनि यो खालको समयमा, ऋतुमा परमेश्वरले तपाईँ र मलाई अब ल्याउँदै हुनुहुन्छ। अब एल बेथेलको लागि एउटा एपोइन्टेड टाइममा परमेश्वरले ल्याउनु भएको छ। डेभलपमेन्टको टाइममा, एपोइन्टेड टाइममा परमेश्वरले युकेको लागि, युरोपको लागि त्यो भूमिबाट केही कुराहरू गर्दै हुनुहुन्छ। हिजो अस्ति भर्खरै ध्रुव शिष्यज्यूले कता हो, दार्जिलिङमा, कालिम्पोङमा हुँदाखेरि प्रार्थना गर्न मैले लगाइराखेको थिएँ। शिष्यज्यूलाई प्रार्थना गरिदिनुहोस् है भनेर मैले भनेको थिएँ। उहाँले एक किसिमको प्रोफेटिक प्रेयर गर्दै हुनुहुन्थ्यो होइन। अब युकेको लागि, युकेको भूमि लागि, अब युकेबाट युरोपबाट चाहिँ परमेश्वरले होइन त्यो ठाउँबाट चाहिँ हुन पनि उहाँले गतिलो प्रार्थना गर्नुभएको थियो। अक्टोपसले जस्तै होइन चारैतिर उसले चाहिँ आफ्नो हात खुट्टाहरू फैलाएर चाहिँ नेपाली जगतमा काम गर्नेछ भनेर एक प्रकारको डेडली प्रेयर गर्नुभएको थियो। अक्टोपस भन्ने बित्तिकै धेरै मान्छेहरू डराउँछन् होइन। अनि अक्टोपस जसरी खुट्टाहरू चाहिँ चारैतिर फैलाउँछ त्यसरी नै फैलाउनेछ भनेर चाहिँ उहाँले प्रार्थना गरिदिनु भएको थियो होइन। कतिवटा कुराहरू प्रोफेटिक प्रेयरहरू हुन्छ, एउटा त्यो मेटाफोरको रूपमा, एउटा सिम्बलिक रूपमा उहाँले त्यो प्रार्थनामा बोल्नुभएको थियो। त्यसको मतलब परमेश्वरले आफ्ना जनहरूलाई त्यो कामहरू गर्दै हुनुहुन्छ। हामीले टाइम, सिजनहरू, ऋतुहरूलाई हामीले थाहा पाउँदै जानुपर्ने हुन्छ। केही चेन्जेसहरू परमेश्वरले अवश्य पनि अब ल्याउँदै हुनुहुन्छ, हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ। अनि हामीले आफूलाई तयार गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आफूलाई तयार गर्नुपर्छ। परमेश्वरले होइन विभिन्न ठाउँमा, अघि मैले भने जहाँ तपाईँ बस्नु भएको छ, परमेश्वरले टाइम र सिजन र ऋतुहरूलाई चेन्ज गर्दै गर्दाखेरि, ल्याउँदै हुँदाखेरि त्यसअनुसार हामी आफूलाई तयारहरू गर्नुपर्ने हुन्छ। त्यसकारण म आज तपाईँहरूको बिचमा यस्तै कुराहरू म गर्नेछु। अब हामी मार्च महिनाको अन्तिम, यो हाम्रो अन्तिम सन्डे हो। अब हामी अर्को महिना अप्रेल महिनामा हामी प्रवेश गर्दैछौँ। परमेश्वरले केही एक्साइटिङ कुराहरू ल्याउँदै हुनुहुन्छ, परमेश्वरले केही ढोकाहरू खोल्दै हुनुहुन्छ, परमेश्वरले केही ऋतुहरूलाई चेन्ज गर्दै हुनुहुन्छ, परमेश्वरले केही नयाँ कुराहरूलाई, नयाँ सम्बन्धहरूलाई, नयाँ परमेश्वरको राज्य जहिले पनि सम्बन्धद्वारा, त्यो पनि दिगो सम्बन्धद्वारा चाहिँ परमेश्वरले चाहिँ अलिकति सम्बन्धको बारेमा मैले बोल्दाखेरि यो डोकिमस भन्ने कुराहरू जो हामीले यहाँ गरिराखेका छौँ, आज पनि म डोकिमसकै बारेमा म तपाईँहरूको बिचमा कुरा गर्नेछु। डोकिमस भनेको तपाईँलाई थाहा छ अब त, जाँच गरिएर टेस्टेड र एप्रुभड, जाँच गरिएपछि प्रमाणित पाएका, प्रमाणित भनेर चाहिँ भएकोलाई चाहिँ ग्रिक भाषामा डोकिमस भनिन्छ। सम्बन्धको बारेमा भन्दाखेरि म तपाईँलाई उदाहरण दिन चाहन्छु। श्रीमान र श्रीमतीको सम्बन्ध, किनभने श्रीमान श्रीमती, बाउ आमा छोराछोरीको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। परिवारको डिजाइन परमेश्वरले गर्नुभएको छ। मैले धेरै पटक भनेको छु, हामीले म फल्नासँग विवाह गर्छु श्रीमान श्रीमतीसँग भनेर रोज्न सक्छौँ नि होइन, र हाम्रो नानीहरू त तपाईँहरू मैले रोज्न सक्दैनौँ नि त। म यही नानी जन्माउँछु, यो नानी होइन म यही नानी जन्माउँछु भनेर रोज्न सक्दैनौँ नि त, होइन त? सक्छौँ? सक्दैनौँ नि। हामीले प्रार्थना गर्न सक्छौँ, प्रभु मलाई यो बेलामा छोरी चाहियो, यो बेलामा छोरा चाहियो भनेर भन्न सक्छौँ। त्यो पनि परमेश्वरको इच्छा भयो भने उहाँले त्यही अनुसारले दिनुहुन्छ। तर हामी रोज्न सक्दैनौँ नि त हाम्रा सन्तानहरूलाई होइन। परमेश्वरले डिसाइड गर्नुहुन्छ नि त उहाँले, त्यो त उहाँको डिजाइन अनुसार हामीलाई बनाएको सम्बन्ध। अनि हाम्रो सिब्लिङहरू, सिब्लिङ भनेको दाजुभाइ दिदीबहिनीहरू, हामी कहिलेकाहीँ झगडा गर्छौँ होइन, अनि त्यहाँदेखि झगडा गर्छौँ, हरेक हरेक गर्छौँ। तर सत्य के हो भन्दाखेरि हामी एउटै कोखबाट, बाउआमा र बाउआमाको कोखबाट जन्मेको सिब्लिङहरू हौँ नि त होइन। जति मन पराए पनि, जति मन नपराए पनि, जति हामीले झगडा गरे तापनि, मिले तापनि, सत्य के हो भन्दाखेरि हामी सिब्लिङहरू, हामी एउटै बाउ र आमाको कोखबाट जन्मेका मानिसहरू। सम्बन्धको म कुरा गर्दैछु, सम्बन्धमा डोकिमसको कुराहरू म गर्दाखेरि अझ तपाईँले राम्ररी बुझ्नुहुन्छ होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि यो सम्बन्धहरू चाहिँ जो परमेश्वरले किङडममा, परमेश्वरको राज्यमा पनि परमेश्वरले त्यो प्रकारको सम्बन्धहरू दिनुहुन्छ, हेर्नुहोस् है। अनि हामी सिब्लिङहरूले, दाजुभाइ दिदीबहिनीहरूले एउटै कोखमा जन्मिसके पछाडि हरेकको आफ्नो आफ्नो प्रपोज हुन्छ, उद्देश्य हुन्छ, योजनाहरू हुन्छ, हरेकको क्षमता अनुसार हामीले हाम्रो जीवनमा काम गर्छौँ। तर हाम्रो सम्बन्धहरू चाहिँ के हुन्छ भन्दाखेरि यो पृथ्वीमा रहँदासम्म हाम्रो नाताहरू, हाम्रो सम्बन्धहरू चाहिँ के हुन्छ, त्यो चाहिँ स्थिर हुन्छ। हामीले त्यसलाई कसरी निभाउँछौँ त्यो आफ्नो ठाउँमा छ, तर त्यो सम्बन्धहरू के हुन्छ भन्दाखेरि त्यो सम्बन्धहरू चाहिँ स्थिर हुन्छ होइन। मैले मेरो दिदीलाई, मेरो दाईलाई, मेरो भाइलाई, मेरो मान्छेहरू मेरो आफ्नो होइन भने पनि सत्यता के हो भन्दाखेरि मेरै मानिसहरू उहाँहरू होइन, हामी एउटै कोखबाट जन्मेका मानिसहरू होइन। अनि त्यही प्रकारले हाम्रो श्रीमान र श्रीमती पनि जब हामी कभनेन्ट हामी प्रवेश गर्छौँ, कभनेन्टमा प्रवेश गरिसके पछाडि के हुन्छ भन्दाखेरि त्यो सम्बन्ध चाहिँ मृत्युले नछुटाएसम्म, व्यभिचारले नछुटाएसम्म चाहिँ त्यो सम्बन्ध चाहिँ स्वर्गमा करारको रूपमा मानिन्छ होइन। अनि के गर्नु पर्यो, विवाह गरिसके पछाडि मन परे पनि मन नपरे पनि हाम्रो सिब्लिङहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, छोराछोरीहरूलाई, बाउआमालाई हामीले मन पराए पनि मन नपराए पनि त्यो सम्बन्धलाई हामी कहिले पनि भत्काउन सक्दैनौँ, त्यो बनेका सम्बन्धहरूलाई, होइन। अनि परमेश्वरले यसरी परिवारको डिजाइन गर्नुभएको छ पृथ्वीमा। यही परिवार परिवार मिलेर उहाँले मण्डलीलाई, एक्लेसियालाई, कम्युनिटीलाई, समाजलाई बनाउनु भएको छ, होइन। इजरायलको समाजलाई, इजरायलको कम्युनिटीलाई हामीले हेरौँ, होइन। अब्राहमको सन्तान भएपछि, खतना गरिसके पछाडि अब्राहमको सन्तान भएपछि उनीहरूको बिचमा जतिसुकै उनीहरूको बिचमा झगडा भए तापनि, मिले तापनि, नमिले तापनि के हुन्छ, उनीहरू चाहिँ करारका मानिसहरू, इजरायलीहरू, उनीहरू चाहिँ परमेश्वरको समाजहरू अथवा परमेश्वरको जनहरूको समाज हो। उनीहरूको व्यवस्था एउटै हुन्छ, उनीहरूको एउटै यहोवा परमेश्वर हुन्छ, रीतिविधिहरू एउटै हुन्छ, उनीहरू एउटै समाजमा सारा संसारमा गए तापनि हुन्छ। यसरी परमेश्वरले उहाँले इजरायलको समाजलाई निर्माण गर्नुभएको छ। परमेश्वरले मण्डलीलाई पनि निर्माण गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई स्थानीय चर्चहरूमा, मण्डलीहरूमा जहाँनिर राख्नुभएको छ, सम्बन्धहरू ग्लोबल चर्चमा दिनुहुन्छ। त्यो सम्बन्धहरूको सुरुवात चाहिँ परमेश्वरको इच्छाबाट हुनुपर्छ। हामीले पहिला नेटवर्किङ भन्ने सब्जेक्टबाट हामीले सुनेका थियौँ, होइन। नेटवर्किङमा चाहिँ हामीले सम्बन्धहरूको के गर्छौँ भन्दाखेरि चाहिँ जबरजस्ती बनाउँदैनौँ, जोडिँदैनौँ, डिस्कभर गर्छौँ सम्बन्धहरू, होइन, पत्ता लगाउँछौँ। जस्तै नानीहरू, जम्ल्या नानीहरू सानो हुँदासम्म उनीहरूलाई थाहा हुँदैन, पछि ठुलो भएपछि जब उनीहरूको अन्डरस्ट्यान्डिङ हुन्छ, ओहो हामी त जम्ल्या पो रहेछौँ, होइन, ओहो फल्ना मेरो त दिदी भाइ दाजुबहिनी रहेछ भनेर डिस्कभर गर्छ, होइन। त्यो डिस्कभर गर्छ नि त, उनीहरूले पत्ता लगाउँछ नि त। जन्मिँदै जन्मे के अरे जम्ल्या जन्मेको हो, जन्मिँदै दाजुभाइ दिदीबहिनीको रूपमा जन्मेको हो, तर सानो हुँदासम्म उनीहरूलाई थाहा हुँदैन, ठुलो भएपछि उनीहरूले पत्ता लगाउँछ, त्यो सम्बन्धलाई डिस्कभर गर्छ। अनि त्यही किसिमले परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले पृथ्वीमा उहाँको डिजाइन अनुसार, उहाँको योजना अनुसार अलरेडी जीवनको पुस्तकमा लेखेर तपाईँ र मलाई पृथ्वीमा स्थानीय चर्चमा र बाहिर अरू ठाउँमा पनि तपाईँ र मलाई परमेश्वरले सम्बन्धहरू दिनुभएको छ। त्यो सम्बन्धहरूलाई चाहिँ तपाईँ र मैले डिस्कभर गर्छौँ, होइन, पत्ता लगाउँछौँ। जबरजस्ती तपाईँ र मैले जोडिने कामहरू गर्दैनौँ, जबरजस्ती हामी भत्किने कामहरू गर्दैनौँ, सिम्पली प्रोफेटिक किसिमले तपाईँ र मैले डिस्कभर गर्छौँ, होइन। ओहो फल्ना त मेरो दाइ रहेछ, फल्ना त मेरो भाइ रहेछ। अस्ति हाम्रो भाइ अरुणसँग फर्स्ट टाइम भेटघाट भयो, विकास भाइहरूसँग त पहिला नै भेटघाट भएको थियो, होइन। तर के भयो भन्दाखेरि हामीले एक आपसमा भनेको थियो, अरे हामी त वर्षौँ अगाडिदेखि चिनजान भएको जस्तो पो छौँ त भनेर चाहिँ, होइन, उहाँहरूले भन्नुभयो प्रोफेटिक किसिमले। अघि मैले यहाँनिर यर्मियाको 8:7 हेर्दाखेरि, होइन, प्रोफेटिक किसिमले चाहिँ यहाँ आकाशका चराहरूले चाहिँ के गर्छन्, आफ्नो ऋतुहरूलाई थाहा पाउँछन् भनेर भन्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई, हामी प्रोफेटिक मानिस भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि हाम्रो सम्बन्धहरूलाई के गर्छौँ भन्दाखेरि उहाँको राज्यलाई अगाडि बढाउनका लागि, उहाँको योजनालाई अगाडि बढाउनका लागि परमेश्वरले के गर्नुभयो, आदम एक्लै बनाउनु भएन नि त, आदमबाट हब्बालाई सम्बन्ध त हो त्यो, होइन र? उहाँले आफ्नै करङबाट निकाल्नुभयो, हब्बा चाहियो। अनि परमेश्वरले के भन्नुभयो भने अब तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा ढाक भनेर परमेश्वरले भन्नुभयो, होइन। परमेश्वरको ओरिजिनल योजना त्यो हो नि त। परमेश्वरको राज्य चाहिँ आदम र हब्बा एउटा परिवारलाई क्रिएट गरेर अनि त्यहाँबाट उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ पृथ्वीभरि फल्दै फुल्दै जाऊ भनेर भन्नुभयो। परमेश्वरको ओरिजिनल योजना चाहिँ त्यो थियो नि त, होइन, परमेश्वरको। अनि त्यहाँदेखि पछि नोहालाई पनि उसको परिवारलाई परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिषहरू दिनुभएको छ एउटा परिवारलाई। अनि एउटा मण्डली पनि, चर्च पनि त्यो परिवार हो। त्यो चाहिँ ख्रीष्ट येशूको रगतद्वारा किनिएकाहरू, नयाँ गरी आत्माद्वारा जन्मेका एउटा परिवार हो। अनि त्यो परिवारमा चाहिँ परमेश्वरले जसरी याकुबको 12 गोत्रहरू थिए, कुलहरू थियो नि त, होइन र? याकुबको छोराहरू 12 जना थियो, 12 जना छोराहरू सबैजना मिल्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि इजरायल भनेर भनिन्थ्यो। इजरायल भन्ने बित्तिकै को त भन्दाखेरि 12 कुल, होइन, याकुबका सन्तानहरू, याकुबलाई इजरायल भनेर भन्यो। अनि त्यहाँदेखि 12 कुलहरू, त्यो 12 कुल सबै मिलिँदाखेरि मात्रै पूर्ण के हुन्थ्यो भन्दाखेरि इजरायल हुन्थ्यो, होइन। अनि त्यही किसिमले परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ भन्दाखेरि विश्वव्यापी मण्डलीमा हामी जन्मिनुभन्दा पहिल्यै ख्रीष्ट येशूमा उहाँले हामीलाई प्रिडिस्टाइन जस्तै किसिमले तपाईँ र मलाई, होइन, यो व्यक्ति नेपालमा जन्मिन्छ, इन्डियामा जन्मिन्छ, त्यहाँबाट यो व्यक्ति चाहिँ, होइन, अब हङकङमा जान्छ, अस्ट्रेलियामा जान्छ, जापानमा, युकेमा, युएसएमा, युरोपमा, होइन, इजरायलमा, लेबननमा, हरेक हरेक कोरियामा ठाउँमा जान्छ भनेर चाहिँ परमेश्वरले पहिल्यै डिजाइन गर्नुभएको छ। उहाँले नक्साहरू कोर्नु भएको छ। अनि त्यो ठाउँमा लोकल चर्चहरू हुन्छ, त्यहाँ ठाउँमा विभिन्न ठाउँका मान्छेहरूसँग भेटघाटहरू हुन्छ। अनि हामी एउटा स्थानीय मण्डलीको रूपमा चाहिँ त्यहाँ हामी एक आपसमा जोडिन्छौँ। अनि हाम्रो सम्बन्धहरूलाई हामी त्यहाँनिर के गर्छौँ भन्दाखेरि डिस्कोभर गर्छौँ, पत्ता लगाउँछौँ, होइन। अनि त्यहाँ जोडिँदै गर्दाखेरि स्थानीय हेब्रोन कम्युनिटीमा सारा नेपालभरिको प्रभुका जनहरू हुनुहुन्छ, इन्डियातिरबाट पनि हुनुहुन्छ। सँगै जोडिँदाखेरि चाहिँ एउटै परिवारको रूपमा, कम्युनिटीको रूपमा हामी छौँ। परमेश्वरको आत्माले त्यो जोड्नुहुन्छ, त्यो सम्बन्धहरूलाई जोड्नुहुन्छ। अनि त्यहाँबाट फेरि के हुन्छ भन्दाखेरि परमेश्वरको योजनालाई अगाडि बढाउनका लागि परमेश्वरले त्यो सम्बन्धहरू जोड्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई सम्बन्धहरू परमेश्वरले चाहिँ दिनुहुन्छ। अब यो सम्बन्ध जब परमेश्वरले दिनुहुन्छ, हैन, यी सबै सम्बन्धहरू परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ अघि मैले भने हामीले यो सम्बन्धलाई चाहिँ प्रोफेटिक किसिमले चाहिँ डिजाइन अथवा डिस्कभर गर्नुपर्छ, हैन। जुन सम्बन्धहरू परमेश्वरले जोड्नु भएको छैन, परमेश्वरको योजनामा छैन भने हामीले जबरजस्ती गर्नु हुँदैन। जुन सम्बन्धहरू परमेश्वरको योजनामा छ भने अघि मैले भने हामीले मन पराए तापनि मन नपराए तापनि लाइक र डिसलाइक भन्ने कुराहरू चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो फ्लेस हो, तपाईँ र मेरो त्यो शरीर हो। मान्छे भएको कारणले गर्दाखेरि हामी कसैलाई मन पराउँछौँ, कसैलाई मन पराउँदैनौँ। हामी मान्छे भएको कारणले गर्दाखेरि कुनै कुराहरू हामीलाई मनपर्छ, कुनै कुराहरू मन पर्दैन। कसैको आचरण मनपर्छ, कसैको आचरणहरू मन पर्दैन, हैन। परमेश्वरको राज्य चाहिँ फेरि त्यसरी चल्दैन। हेर्नुहोस्, परमेश्वरको राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई फल्ना मान्छे मनपर्छ, फल्ना भाइ बहिनी, अगुवा, विश्वासी, पास्टर यो मलाई मनपर्छ, यो मलाई मन पर्दैन। त्यो भनेको चाहिँ हाम्रो आत्मिक रूपमा बालकपन हो, अर्को चाहिँ शारीरिकपन हो। यदि हामी आत्मिक रूपमा परिपक्व छैनौँ भने, बालक अवस्थामा छौँ भने, हैन, र अलिकति हामी आत्मिक नभएर शरीरको कुराहरूमा गर्ने खालकोहरू छौँ भने के हुन्छ भन्दाखेरि नेचुरल रूपमा चाहिँ हाम्रो मन पर्ने मन नपर्ने हुन्छ, हैन। तर परमेश्वरको राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले अघि श्रीमान श्रीमतीको सम्बन्ध, बाबुआमा छोराछोरीको सम्बन्ध देखाएँ। कस्तो हुन्छ भन्दाखेरि एक आपसमा मन परापर गरे तापनि नगरे तापनि, झगडा गरे तापनि नगरे तापनि सत्यता चाहिँ के हो भन्दाखेरि हामी एउटै परिवार हो, हैन, परिवारहरू परमेश्वरको योजना अनुसार चाहिँ। त्यही किसिमले मण्डलीमा, नेटवर्कमा, टिमहरूमा के हुन्छ भन्दाखेरि जब परमेश्वरले तपाईँ र मलाई सम्बन्धको एउटा दायराभित्र परमेश्वरले ल्याउनुहुन्छ, ल्याउँदाखेरि चाहिँ अब तपाईँ र मैले कसरी निभाउँछौँ त्यो सम्बन्धलाई, हैन। परमेश्वरले तपाईँ र मेरो समयमा, तपाईँ र मेरो सम्बन्धहरूमा प्रब्लमहरू ल्याउनुहुन्छ, लाइक र डिसलाइकहरू ल्याउनुहुन्छ, समस्याहरू ल्याउनुहुन्छ। समस्याहरू ल्याउँदै गर्दाखेरि त्यो चाहिँ टेस्टिङको पिरियड हो। हामी कतिको परिपक्व हुँदै गयौँ, हामी कतिको दह्रो हुँदै गयौँ, कतिको म्याच्योर हुँदै गयौँ, कतिको आत्मिक हुँदै गयौँ भनेर चाहिँ कति परमेश्वरको राज्यलाई अब देख्न सुरु गऱ्यौँ भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, परमेश्वरले टेस्ट गर्नुहुन्छ। अनि त्यो बेलामा के हुन्छ भन्दाखेरि सम्बन्धहरूमा, हाम्रो परमेश्वरले जोड्नुभएको सम्बन्धहरूमा पनि समस्याहरू आउँछ, हैन। परमेश्वर आफैले समस्याहरू आउन दिनुहुन्छ, शत्रुलाई कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ विभिन्न घटनाहरू आउँछ, अनि त्यहाँदेखि हामीलाई, हैन, विभिन्न प्रकारको समस्याहरू आउँछ, झगडाहरू आउन सक्छ, तलमाथि हुन सक्छ। त्यो बेलामा तपाईँ र मेरो लागि चाहिँ टेस्ट हो, हैन, टेस्ट हो। अनि त्यतिखेर म्याच्योर मान्छेले, आत्मिक मान्छेले, हैन, अलिकति परमेश्वरको राज्यलाई ध्यान दिने मान्छेले चाहिँ त्यो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरले जोड्नु भएको सम्बन्ध भएको कारणले गर्दाखेरि, एउटा कभनेन्टल सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्धहरूलाई चाहिँ परिपक्वतामा, म्याच्योरिटीमा त्यो सम्बन्धहरूलाई जोगाएर राख्नुपर्छ। त्यतिखेर चाहिँ डोकिमस, सम्बन्धमा डोकिमस भनेको चाहिँ प्रमाणित हुने चाहिँ समय हो त्यो चाहिँ, हैन। श्रीमान र श्रीमतीमा कहिलेकाहीँ झगडा हुन्छ, हैन, तर हामी के गर्छौँ, सम्बन्ध तोड्दैनौँ। बाबुआमा छोराछोरीको बिचमा कहिलेकाहीँ झगडा हुन्छ, हामी सम्बन्ध तोड्दैनौँ, हैन। केही झगडा हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो फेलोसिप, कोइनोनिया, कम्युनिकेसन एकछिन ब्लकेज आउँछ त्यहाँनिर चाहिँ। तर त्यहाँनिर के हुन्छ त, बिस्तारै एक आपसमा क्षमा लेनदेन गरिसके पछाडि, रिकन्सिलिएसन भइसके पछाडि के हुन्छ भन्दाखेरि फेरि त्यो रिकन्सिलिएसनले चाहिँ त्यो ब्लकेजहरूलाई, कम्युनिकेसनलाई फेरि खोल्ने कामहरू गर्छ, हैन। तर हाम्रो सम्बन्धहरू भत्किँदैन त्यहाँनिर चाहिँ, हैन, भत्किँदैन। अनि त्यो चाहिँ म्याच्योर मानिसहरू, म्याच्योर परिवारहरू हो। त्यस्तो परिवारलाई चाहिँ परमेश्वरले, त्यस्तो मानिसहरूलाई, त्यस्तो मण्डलीलाई, टिमहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि पटक पटक परमेश्वरले शत्रुलाई जाँच्न दिनुहुन्छ। यो टिम, हैन, यो टिम कतिको परिपक्व छ सम्बन्धमा, यो परिवार कतिको सम्बन्धमा परिपक्व छ, हैन, कतिको म्याच्योर छ, कतिको दह्रो छ भनेर परमेश्वरले कहिलेकाहीँ शत्रुलाई हल्लाउने अनुमतिहरू दिनुहुन्छ, टेस्टहरू आउँछ, हैन। अनि त्यो टेस्टमा जब तपाईँ र म पार हुन्छौँ, बलियो हुन्छौँ, हाम्रो सम्बन्धहरूमा दरार आए तापनि हामी सम्बन्धहरू भत्काउँदैनौँ, हामी चाहिँ स्थिर हुन्छौँ। स्थिर भयौँ भने, परिपक्व हुँदै गयौँ भने अनि परमेश्वरले त्यो टिमबाट, त्यो परिवारबाट, त्यो मण्डलीबाट चाहिँ परमेश्वरले चाहिँ शक्तिशाली कामहरू गर्नुहुन्छ। कसलाई परमेश्वरले जिम्मेवारी दिनुहुन्छ भन्दाखेरि चाहिँ विश्वासयोग्यलाई दिनुहुन्छ नि त, होइन? विश्वासयोग्यलाई दिनुहुन्छ नि त। जस्तै उदाहरणको लागि परमेश्वरले मसँग मलाई एउटा सम्बन्ध, एउटा टिम दिनुभयो। अब म चाहिँ टिम चाहिँ होइन, अब सम्बन्धलाई भत्काउँदै खालको हिँड्ने भयो भने म परिपक्व छुइनँ, परमेश्वरले मलाई धेरै जिम्मेवारी दिन सक्नुहुन्न, होइन? त्यसकारण परमेश्वरले आफ्नो राज्यमा के गर्नुहुन्छ भन्दाखेरि अगाडि बढ्नका लागि चाहिँ विभिन्न ठाउँहरूबाट परमेश्वरले होइन हामीलाई सम्बन्धहरू जोड्नुहुन्छ, होइन, मानिसहरूलाई भेटघाट गराउनुहुन्छ। त्यो एउटा सिजन हुन्छ, हेर्नुहोस्, होइन, हरेक कुराको सिजनहरू हुन्छ। मैले यो कुराहरू किन भन्दैछु भन्दाखेरि परमेश्वरले अब हाम्रो लागि एउटा फेरि कन्भर्जन्स भनेको चाहिँ एउटा इनग्यादरिङ, फेरि पनि नयाँ सम्बन्धहरूलाई ल्याउँदै हुनुहुन्छ। कतिको सम्बन्ध योभन्दा अगाडि परमेश्वरले काटछाँटहरू पनि गर्नुभयो, होइन? परमेश्वरले कतिवटा अननेचुरल सम्बन्धहरू, परमेश्वरले नजोडेका सम्बन्धहरूलाई अथवा अलिकति अझ बढी फ्रुटफुल हुनका लागि सम्बन्धहरूलाई परमेश्वरले सबै कुराहरू एडजस्टहरू गर्नुभएको छ। अनि यो समयमा परमेश्वरले चाहिँ एउटा दिगो मानिसहरूलाई, दिगो म्याच्योर सम्बन्धमा निर्माण भएका मानिसहरूलाई जिम्मेवारीमा परमेश्वरको राज्यलाई थप गर्नका लागि, अगाडि बढाउनका लागि प्रमाणित मान्छेहरू टेस्ट भए, उनीहरू जाँचे, आफूलाई स्थिर राखे, अनि ती मानिसहरूद्वारा परमेश्वरले आफ्नो राज्यलाई अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले एउटा ऋतुलाई परमेश्वरले खोल्नु भएको छ, होइन? अनि हामीले यो गत वर्षदेखि एकदमै प्रार्थना पनि गरिराखेका थियौँ, प्रभु 2023-24बाट अबको सम्बन्ध चाहिँ मैले स्पेसिफिक मेरो आफ्नै जीवनको लागि पनि प्रार्थना गरेको थिएँ, हाम्रो टिमहरूको लागि। अब यस्तो खालको सम्बन्धहरू निर्माण गर्न दिनुहोस् जुन सम्बन्ध चाहिँ 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म जान्छ। जति हल्लाउनु छ तपाईँले हल्लाउनुहोस्, हल्लाउनु भयो। अब बाँकी रहेको र अब आउने सम्बन्धहरू चाहिँ दिगो सम्बन्ध 30 देखि 50 वर्षको सम्बन्धहरू दिनुहोस्, जसले चाहिँ पृथ्वीमा होइन केही कुराहरूको निर्माण गर्छ, नोहाले बनाएको जहाज जस्तो बनाउँछ भनेर चाहिँ प्रार्थनाहरू गरेको थिएँ। एक दिन एकजना प्रभुको दाससँग प्रार्थना गर्दै गर्दाखेरि टाढो थियौँ हामी, उहाँ फोनमा हामी प्रार्थना गर्दै थियौँ। अनि परमेश्वरको आत्माको उपस्थिति हुँदाखेरि लाफिङ स्पिरिटमा हामीले चाहिँ एक आपसमा हामी प्रार्थना गऱ्यौँ। म बाटोमा हिँड्दै थिएँ अनि त्यहाँदेखि उहाँले एउटा प्रोफेसाइ गर्नुभएको थियो, अब परमेश्वरले चाहिँ 30 वर्षभन्दा बढी जाने सम्बन्धहरूलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले बोल्नुभएको थियो। अनि यस्तै केही कुराहरू परमेश्वरले एउटा कन्भर्जन्स अथवा परमेश्वरले इनग्यादरिङको समयमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि योभन्दा अगाडि परमेश्वरले धेरै कुराहरूमा टेस्ट गर्नुभएको छ, जाँच्नु भएको छ। अनि यो सम्बन्धहरू जब उहाँले सम्बन्धमा परिपक्व मानिसहरूलाई भेट्दै जानुहुन्छ अनि त्यहाँदेखि परमेश्वरले आफ्नो राज्यलाई अगाडि बढाउँछ। डोकिमसको कुराहरू गर्दैछु मैले यहाँनिर, होइन। अब नेक्स्टमा म अर्को चाहिँ मेरो आत्मामा मलाई महसुस भएको अनुसार अब म तपाईँलाई अर्को एउटा क्षेत्रमा म लानेछु। डोकिमसकै कुराहरू गर्दाखेरि अर्को चाहिँ के हो भन्दाखेरि हरेकको ऋतुहरू हुन्छ, हरेकको चाहिँ परमेश्वरले ऋतुहरू राखिदिनु भएको छ। त्यो ऋतुलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। हाम्रो अलिकति अहिले हामी अपोस्टलिकमा नयाँ करारको ढाँचामा अहिले हेर्दै गर्दाखेरि परमेश्वरको वचनलाई हामीले एकदमै अब अलिकति क्यारिस्मेटिक, पेन्टिकोस्टल, अलिकति इभान्जेलिकल, ब्याप्टिस्ट, लुथरन तरिकाले नहेरेर, होइन, किनभने हरेक डिनोमिनेसनमा, हरेक मुभमेन्टमा परमेश्वरको वचनलाई हेर्ने एउटा तरिकाहरू छ, होइन, एउटा त्यो रिफर्मेसनबाट आएको तरिकाहरू हो नि त, होइन। अझ मोर हरेकको केही सत्यता छ, तर हरेकको 100% एकुरेट छैन। मोर हामी सत्यतामा, मोर एकुरेसीमा अहिले हामी जाँदैछौँ, होइन। प्रेरितहरूको जमानामा जस्तो हामी त्यतातिर फर्किँदैछौँ। अनि त्यसो हुँदाखेरि हामी एउटा ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्रकारको होइन सोचाइ र विचार र त्यो प्रकारको अन्डरस्ट्यान्डिङबाट हामी आएका छौँ, जुन चाहिँ 100% ट्रुथ छैन, त्यहाँनिर चाहिँ एकुरेट छैन। तर हामीले के गर्दैछौँ, अब अहिले हामी मोर एपोस्टलिक र प्रोफेटिकद्वारा, नयाँ करारको ढाँचाद्वारा चाहिँ परमेश्वरको वचनका सत्यतालाई हामीले चाहिँ एकदमै मोर एकुरेसीमा ल्याउनका लागि हामीले कोसिस गर्दैछौँ। जस्तै उदाहरणको लागि कतिजना मानिसहरूको जीवनमा, कतिजना सेवकहरूको जीवनमा मैले महसुस गरेको चाहिँ के छ भन्दाखेरि परमेश्वरले यस्तो खालको ऋतुमा ल्याउँदै हुनुहुन्छ, ढोका खोलियो, ढोका खोलियो भनेर भन्दै गर्दाखेरि हामी चाहिँ भयङ्कर एकदमै ग्रान्जर किसिमको सेवकाई गर्ने ठाउँहरू, देश विदेश उड्ने फ्लाइटमा, होटलमा, यहाँ त्यहाँ यता त्यता हामी सम्झिन्छौँ होइन। त्यो नभएर परमेश्वरले कतिजनाको जीवनमा के ल्याउँदै हुनुहुन्छ भन्दाखेरि एलिया र एलिसा जस्तो, एलिसाले को पहिलो बोलाउट, उसले गोरु जोत्दै थियो, त्यो गोरु सबै काटेर एलियालाई पछ्याउनु पर्यो। त्यो झन्डै 10-12 वर्षको टाइम थियो होइन। पावल र तिमोथी तितसको समय जस्तो थियो त्यहाँनिर एउटा समय, अथवा मोसा र यहोशूको समय जस्तो टाइममा होइन, परमेश्वरले त्यो एउटा ऋतुमा त्यो एउटा ढोका परमेश्वरले खोल्नु भएको छ। मैले कतिजनाको जीवनमा यो कुराहरू महसुस गरेको छु। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि त्यो एउटा, अब जस्तै एलिसाको जीवनमा एउटा ऋतु खोलियो, परमेश्वरले एलियालाई भन्नुभयो गएर एलिसाले तेरो ठाउँमा नियुक्त गर अगमवक्ता भनेर भन्यो। अनि एलिसाकोमा गएर खास्टो ओढाइदियो त्यहाँनिर चाहिँ। एलिया छोडेर गयो। एलिसाले के भन्यो भन्दाखेरि मलाई यस्तो यस्तो गर्न दिनुहोस् होइन भनेर भन्दाखेरि तिमी आफै जेसुकै गर भनेर भनिदियो। हेर्नुहोस्, किनभने खास्टो ओढिसके पछाडि अब के थियो भन्दाखेरि एलिसाको टाइम थियो, एलिसाले बुझ्नु पर्थ्यो अब मेरो चाहिँ सिजन बदलिएछ, ऋतु बदलिएछ। अनि उसले तुरुन्तै गोरुहरू काटेर चाहिँ उसले के गर्यो, एलियालाई पछ्याउन सुरु गर्यो। एलिसाको लागि ढोका खोल्दाखेरि चाहिँ कस्तो खालको लागि ढोका खोलेको थियो भन्दाखेरि एलियालाई 10, 12, 14 वर्षसम्म पछ्याउने ढोका खोलिएको थियो, त्यो ऋतु खोलिएको थियो। हेर्नुहोस्, एलिसाको टाइम त्यतिखेर सुरु हुन्थ्यो, प्रोफेटिक टाइम। परमेश्वरले भन्नुभएको थियो तेरो ठाउँमा एलिसालाई नियुक्त गर भन्दाखेरि एलियाले गएर खास्टो ओढायो। अहिले हाम्रो क्यारिस्मेटिक पेन्टिकोस्टल अलिकति प्रोफेटिक अहिलेको बुझे अनुसार चाहिँ खास्टो ओढाएपछि अब भयङ्कर एलिया जस्तै प्रोफेटिक कामहरू गर्छु, सेवकाई गर्छु भनेर अहिलेका मान्छेहरू हिँड्छन्। हेर्नुहोस्, हाम्रो अन्डरस्ट्यान्डिङ त्यो छ अहिलेको। तर उसको लागि चाहिँ अब हिजो गोरु जोत्दै थियो, भयङ्कर उसले बिजनेस गर्दै थियो, उसले भयङ्कर प्रोफेसनल कामहरू गर्दै थियो, एक्सपर्ट थियो। अब उसले के गर्यो, त्यसलाई छोडेर स्विच गरेर अब तुरुन्तै अब उसको काम चाहिँ एउटा सेवकको रूपमा, सेवा गर्ने व्यक्तिको रूपमा, ऊ प्रोफेटको रूपमा भयङ्कर इजरायलमा प्रोफेट भनेर होइन हो, भोलि गएर ऊ एलियाको ठाउँमा आउँदैछ, त्यो अवसर उसले पाएको छ। के अरे त्यहाँ थुप्रै स्कुल अफ प्रोफेट्समा थुप्रै प्रोफेट्सहरू थियो त्यहाँनिर चाहिँ एलियाको साथमा। तर त्यो अवसर परमेश्वरले एलिसालाई तेरो ठाउँमा नियुक्त गर भनेर परमेश्वरले भन्नुभएको छ। अनि एलिसाले त्यो बेलामा अब म पनि एलिया जस्तै प्रोफेटिक सेवा गर्छु, भयङ्कर गर्छु भनेर हिँडेको भए उसले मिस गर्थ्यो नि त्यो बेलामा। उसको लागि के कुराको लागि ढोका खोलेको थियो भन्दाखेरि उसले फलो गर्नु पर्थ्यो। 10 देखि 14 वर्षको त्यो टाइम छ। हेर्नुहोस्, एलिसाले 10 देखि 14 वर्ष चाहिँ इफेक्टिभ किसिमले फलो नगरेर एलियालाई परमेश्वरले उठाएर लाँदाखेरि नदेखेको भए, खास्टो सेकेन्ड टाइम उसको जीवनमा नझरेको भए एलिसा एलियाको ठाउँमा उसले इजरायलमा सेवकै गर्न सक्ने थिएन। हेर्नुहोस्, त्यसको मतलब एलिसाको लागि अब डोकिमस हुनका लागि, प्रमाणित हुनका लागि चाहिँ उसले के गर्नु पर्यो, एलिया सँगसँगै हिँड्नु पर्यो, एलियाको सेवक भएर उसको होइन उसलाई सेवा गर्नु पर्थ्यो। त्यो बेलामा सेवा गर्दाखेरि हरेक कुराहरू गर्नु पर्थ्यो, खाना पकाउने, लुगा धुने, हरेक हरेक सेवकले गर्ने कामहरू गर्नु पर्थ्यो। हेर्नुहोस्, अनि त्यो 10, 12, 14 वर्षको पिरियडलाई परमेश्वरले प्रमाणित गरिसके पछाडि मात्रै एलिसालाई परमेश्वरले एलियाको ठाउँमा खास्टो सेकेन्ड टाइम आएपछि रथबाट झरिसके पछाडि चाहिँ नियुक्त गर्ने समय थियो। हेर्नुहोस्, तपाईँहरू मैले तिमोथीको जीवनलाई हेऱ्यौँ भने पनि तिमोथी भोलि गएर एफेससको बिसप अथवा एपोस्टोलस त्यहाँनिर हुँदै थियो। उसको स्टार्टिङ भनेको पावलले उसलाई लुस्त्रा र डर्बेमा भेट्दाखेरि मेरो पछि लाग भनेर भनेको छ त्यहाँनिर, होइन, म सँगसँगै हिँड भनेको छ। ऊ अलरेडी त्यो एरियामा नामी प्रचारक थियो। अब उसको लागि के सिजन ऋतु खोल्यो भन्दाखेरि पावल सँगसँगै हिँड्ने, पछि पछि हिँड्ने पावलको सेवकको रूपमा चाहिँ उसको चाहिँ के अरे सिजन ऋतु खोलेको छ। यदि तिमोथीले पावल सँगसँगै त्यो बेलामा नसिकेको भए, नहिँडेको भए, नपछ्याएको भए, त्यो ऋतुमा ऊ प्रमाणित नभएको भए, डोकिमस नभएको भए त्यो सिजनमा उसको लागि नेक्स्ट पावल पछाडि चाहिँ एफएससको जस्तो ठाउँहरूमा हैन उसले सेवकाई गर्न सक्ने थिएन। हेर्नुहोस्, ऊ पावल सँगसँगै हिँड्दै गर्दाखेरि पावलले अन्तिममा के भन्छ भने यो मान्छेले म जस्तै सेवा गर्छ भनेर भनेको छ, होइन? पावल सँगसँगै हिँड्दाखेरि उसले स्किलहरू सिक्यो, उसले स्वर्गीय राज्यमा सेवकाईको बारेमा उसले सिक्यो, रहस्यको कुराहरू उसले सिक्यो उसले चाहिँ। अनि त्यहाँदेखि के भयो भन्दाखेरि जब उसको समय आयो अनि उसले पावल पछाडि एफएससमा उसले नेतृत्व गरेको कुराहरू छ। त्यसको मतलब यदि तिमोथीले त्यो ऋतुलाई उसले चाहिँ अर्कै किसिमले बुझेर चाहिँ पावल सँगसँगै नहिँडेको भए, यदि एलिसाले अर्कै किसिमले बुझेर चाहिँ उसले त्यो ऋतुमा उसले सेवक भएर चाहिँ एलियाबाट नसिकेको भए, एलियालाई नपछ्याएको भए, यदि यहोशू एउटा लडाकु हो वास्तवमा, मोसा सँगसँगै उसले चाहिँ एउटा मोसाको सेवक भएर काम न, किनभने 40 वर्ष उसको लागि राखिएको थियो। हेर्नुहोस्, 40 इयर्स मोसाको मृत्यु भइसके पछाडि मात्रै यहोशूको समय आउनेवाला थियो। त्यो परमेश्वरले एपोइन्ट गर्नुभएको टाइम हो। त्यो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको समयभन्दा अगाडि तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। प्रब्लम के छ भन्दाखेरि नयाँ करारमा चाहिँ पवित्र आत्मा हामीभित्र सबैसँग हुने हुँदाखेरि वरदानहरू चल्छ। हेर्नुहोस्, पुरानो करारमा त्यो अवस्था थिएन। पुरानो करारमा पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो। नयाँ करारमा चाहिँ हामीभित्र पवित्र आत्मा आउनुहुन्छ अनि हामीले त्यो पवित्र आत्माको 9वटा वरदान मध्येमा जुन वरदान दिनुमा छ त्यो चलाएर हामी सेवा गर्न सक्छौँ। केही नगरे तापनि हामी गर्न सक्छौँ सेवकाई चाहिँ। त्यो एउटा अनुग्रह भनौँ, एउटा समस्या भनौँ, जे भनौँ, नयाँ करारमा त्यो छ। त्यो अनुग्रह नै हामीले भन्नुपर्छ। हेर्नुहोस्, नयाँ करारको मानिसहरूको लागि। अनि त्यो ऋतुमा परमेश्वरले प्रमाणित गर्नुहुन्छ, तपाईँ र मलाई प्रमाणित हुनुपर्छ। त्यो ऋतुमा हामी ढोकिमस हुनुपर्छ। यदि परमेश्वर त्यो ऋतु तपाईँ र मेरो लागि खोल्नु भएको छ भने जबसम्म तपाईँ र मेरो लागि फुल्ली एक्टिभेट हुने टाइम हुँदैन, फुल्ली तपाईँ र मलाई परमेश्वरले एक्टिभेट गर्नुहुन्न, त्यो टाइम आउँदैन, खास्टो माथिबाट आउने टाइम आउँदैन, होइन? तबसम्म हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो समयमा, त्यो ऋतुमा परमेश्वरले के गर्न चाहनुभएको छ त्यसलाई सक्सेसफुल किसिमले जब तपाईँ र मैले पुरा गर्छौँ अनि परमेश्वरले अर्को ऋतुमा तपाईँ र मलाई उहाँले इफेक्टिभ किसिमले जुन कुराहरू योजना छ त्यो तरिकाले प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, अनि सबैभन्दा गाह्रो ऋतु भनेको त्यो ऋतु हो। सिक्नु, अरूको सेवा गर्नु, अरूलाई पछ्याउनु, अरू सँगसँगै हिँड्नु निकै गाह्रो छ। त्यो त्यति सजिलो ऋतु होइन। तर त्यो ऋतु, त्यो समय पुरा नगरिकन हामी नेक्स्ट हाम्रो जीवनमा आउँदैन। नेक्स्ट आउनका लागि मोसा जस्तो व्यक्ति 40 वर्ष उजाड स्थानमा जानु पर्यो, दाउद 12-14 वर्ष उजाड स्थानमा जानु पर्यो, होइन? येशू आफै पनि 40 दिन उजाड स्थानमा जानु पर्यो। त्यो नेक्स्ट आउनका लागि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको एपोइन्टेड टाइम। अनि एक्ज्याक्टली अहिले परमेश्वरले कतिजना सेवकहरूलाई परमेश्वरले अब फ्युचरमा चलाउँदै हुनुहुन्छ। अनि चलाउँदै गर्दाखेरि परमेश्वरले यो ऋतुमा चाहिँ एउटा, होइन, परमेश्वरले ढोका खोल्नु भएको छ, कल आउट गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। तर त्यो अभिषेक चाहिँ, त्यो खोलिएको ढोका चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ट्रेन अप हुनका लागि, होइन, त्यो चाहिँ एलिसा जस्तै, यहोशू जस्तै, त्यो चाहिँ तिमोथी जस्तै, होइन, सँगसँगै सिक्नका लागि, सेवक, होइन, सेवकको रूपमा चाहिँ स्किलहरू डेभलप गर्नका लागि, परमेश्वरको राज्यको स्किलहरू डेभलप गर्नका लागि त्यो ऋतुलाई परमेश्वरले ओपन गर्नुभएको छ। हेर्नुहोस्, अनि यो ऋतुमा फेल भयौँ भने, ढिलो भयौँ भने त्यो हाम्रो एपोइन्टेड टाइमलाई हामी मिस गर्छौँ। मैले धेरै पटक भन्ने गरेको छु भुइँफुट्टा सेवकहरू, होइन, अहिले मैले अलिक कम भन्न, किनभने धेरै मान्छेहरूलाई साह्रै दुख्यो अरे भन्ने सुनेपछि मैले किन दुखाउने भनेर मैले त्यो भन्न छोडेँ भुइँफुट्टा भनेर, होइन। परमेश्वरको राज्यमा भुइँफुट्टा सेवकहरू हुँदैन, हुनु पनि हुँदैन। परमेश्वरको राज्यमा कहीँ पनि कोही व्यक्तिहरू आफसे आफ सेवकाईमा भुइँफुट्टाको रूपमा आउँदैनन्, आएको छन् कोही पनि आउँदैनन्। हेर्नुहोस्, येशू ख्रीष्ट पनि 30 वर्ष पछाडि मात्रै सेवकाईमा आउनुभएको छ। तर अहिले चर्चहरूमा, मण्डलीहरूमा आफसे आफ, होइन, त्यत्तिकै सेवा गर्ने पास्टर्सहरू होइन, सेवकाई गरिराखेका मानिसहरू छन्, त्यो त्यति बिब्लिकल छैन, त्यो कहीँ पनि त्यस्तो हुँदैन हेर्नुहोस् होइन। हरेकलाई परमेश्वरले होइन कसै न कसैकोमा अथवा उजाड स्थानमा अनि कसरी परमेश्वरले सिकाइराख्नु भएको हुन्छ। अनि त्यो ऋतुलाई पुरा गरिसके, त्यहाँनिर डोकिमस भइसके पछाडि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले अर्को ऋतुमा लानुहुन्छ। अनि मैले महसुस गरेको छु धेरैलाई परमेश्वरले यो ऋतुमा ल्याउनु भएको छ होइन। आर्ट अफ फलोइङ भनेर भन्छ। पछ्याउनु पनि एउटा स्किल हो। पछ्याउँदै गर्दाखेरि होइन हाम्रो फ्लेसहरू कतिपटक हाम्रो लाइक र डिसलाइक हुन्छ। जो मान्छेलाई हामीले पछ्याउँदैछौँ उनीहरूको कति कुराहरू मनपर्छ, कति कुराहरू मन पर्दैन, तर त्यतिखेर हामी तयारी हुँदै गर्छौँ। हाम्रा फ्लेसका कुराहरू, शरीरका कुराहरू, लाइक र डिसलाइकका कुराहरू मर्दै जान्छन् त्यो बेलामा चाहिँ हेर्नुहोस्। अनि यदि हामी सक्सेसफुल किसिमले त्यो ऋतुमा हामीले चाहिँ त्यो त्यहाँनिर प्रमाणित भयौँ भने अनि त्यहाँदेखि परमेश्वरले अर्को ऋतुमा जब तपाईँ र मलाई ढोकाहरू खोल्नुहुन्छ, हाम्रो रियल होइन एउटा एपोइन्टेड टाइमहरू आउँछ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि परमेश्वरलाई शक्तिशाली रूपमा तपाईँ र मलाई प्रयोग। इभन पावल जस्तो सिधै परमेश्वरबाट सिकेको व्यक्तिलाई त परमेश्वरले के गर्नुभयो भन्दाखेरि 12-14 वर्ष एन्टियोको मण्डलीमा टार्सस भन्ने ठाउँहरूमा विभिन्न ठाउँमा लगेर उहाँले ट्रेन अप गर्नुभयो। विभिन्न व्यक्ति ऊ सानो हुँदाखेरि नै उसले स्कुलमा हुँदाखेरि नै उसले के गरेको थियो भन्दाखेरि गमलियलको चरणमा हुर्केको थियो होइन। त्यसै ऊ आएको छैन हेर्नुहोस्। हरेकको यो पिरियडहरू हुन्छ अनि हरेकलाई परमेश्वरले यो सिजनमा लानुहुन्छ। अनि मात्र तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो जे कुराहरू छ त्यो कुराहरू दिनुहुन्छ। मैले यो ऋतुलाई मैले अलिकति डिस्पाइस गरेँ मेरो जीवनमा हेर्नुहोस्, डिस्पाइस गरेँ मैले मेरो जीवनमा। मलाई परमेश्वरले केही मानिसहरू मेरो जीवनमा दिनुभएको थियो, मैले यो कुराहरू नबुझ्दाखेरि इफेक्टिभ रूपमा मैले फलो गर्न सकिनँ। केही व्यक्तिलाई मैले फलो गरेँ, केही व्यक्तिलाई मैले गर्न सकिनँ। कोही बेलामा मैले राम्रो किसिमले फलोइङ गरेँ, कोही बेलामा मेरो हृदयको हार्डनेसको कारणले गर्दाखेरि फलो गर्न नसक्दाखेरि होइन, म ठिक तरिकाले यो कुराहरू नबुझ्दाखेरि, मैले त यो किसिमले मैले क्यारिस्मेटिक किसिमले मलाई त्यसरी सिकाइएको थियो, मैले त्यसरी नै बुझेँ। मैले राम्रो किसिमले बुझ्न नसक्दाखेरि मैले केही कुराहरू अवसरहरू मैले मिस गरेको छु हेर्नुहोस् होइन। मैले केही ऋतुहरूलाई मैले मिस गरेको छु, केही मेरो ढिलाइहरू भएको छ। यो अनुभवबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि केही प्रभुका जनहरूको लागि भोलि पावरफुल किसिमले परमेश्वरले पृथ्वीमा प्रयोग गर्नका लागि यो ऋतुलाई खोल्नु भएको छ हेर्नुहोस्। जो व्यक्तिहरू अब अहिले पास्टरहरू अगुवाहरू भएका छन्, भुइँफुट्टा किसिमले कसैसँग नसिकिकन त्यत्तिकै त्यत्तिकैहरू भएका छन्, उनीहरूको सेवकाई र जो व्यक्तिहरू चाहिँ प्रमाणित भएर सिकेर आएका छन् उहाँहरूको सेवकाईमा फरक पर्छ, फरक पर्छ, अथोरिटीमा फरक पर्छ, उनीहरूको अन्डरस्ट्यान्डिङमा फरक पर्छ हेर्नुहोस् होइन। उनीहरूको अन्डरस्ट्यान्डिङमा फरक पर्छ, धेरै यस्ता कुराहरूमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि यो ऋतुलाई तपाईँ र मैले कहिले पनि डिस्पाइस गर्नु हुनु हुँदैन। एकदमै पेनफुल त हुन्छ, अरूको सेवा गर्न त्यति सजिलो छैन, अहिलेको जमानामा त झन् गाह्रो छ होइन। अहिलेको डिजिटल जमानामा, अहिलेको यो अवस्थामा, अहिलेको जुन प्रकारको बाहिरको वातावरणहरू छ, अरूको सेवा गर्नु भनेको निकै गाह्रो कुराहरू हो होइन। त्यो अहिले हामी त्यो इमेजिन पनि गर्न सक्दैनौँ हेर्नुहोस् होइन। अहिलेको सेवकहरूले यो कुराहरू हामीले बुझ्न धेरै गाह्रो पर्छ, तर होइन त्यो नगरिकन तपाईँ र मैले इफेक्टिभ परमेश्वरको राज्यको प्रिन्सिपल नै त्यही हो हेर्नुहोस्। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, मैले केही प्रभुका सेवकहरूको लागि फ्लाइटमा मैले उहाँहरूले भनेका कुराहरू होइन, खानेकुराहरू उनीहरूको सेवा गर्नका लागि डिमान्ड गर्नुभयो होइन, अनि फ्लाइटमा मैले उडाएर चामलहरू के केहरू के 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 डिमान्ड गरेका कुराहरू मैले लगेँ, त्यो किसिमले मैले सेवा गरेँ होइन। धेरै गाह्रो कुरा हो हेर्नुहोस् अहिले होइन। मैले मेरो होइन, मैले मेरो जीवनमा कतिजनाको झोला बोकेर नेपालमा होइन, हङकङमा विभिन्न ठाउँमा सेवा गर्नु, यस्तै गर्नुहोस् भन्न खोजेको होइन हेर्नुहोस्। एउटा आर्ट हो त्यो, मेरो लागि टेस्ट थियो होइन। मेरो आफ्नो सेल्फ के भन्छ इगोमा ठेस कतिपटक लागेको थियो हेर्नुहोस्। तर मैले त्यतिखेर के गरेँ भन्दाखेरि मैले आफूलाई नम्रतामा मैले ल्याएँ होइन, मैले आफूलाई नम्रतामा ल्याउनु पर्यो। अहिले हामी त्यो इमेजिन गर्न सक्दैनौँ अहिलेको जेनेरेसनहरूमा होइन। अनि तर त्यसको बदलामा के भयो भन्दाखेरि उहाँहरूले परमेश्वरको राज्यको रहस्यहरू सिकाउनु भयो हेर्नुहोस्। परमेश्वरको राज्यको रहस्य अहिले पनि कतिवटा इन्स्टिच्युटहरू छ, ट्रेनिङ सेन्टरहरू छ। हग्गै इन्स्टिच्युट भन्ने कतिले सुन्नु भएको छ। हाम्रो पास्टर राजेश थुनुङले भन्दै हुनुहुन्थ्यो यहाँनिर आएर होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँ त्यो हग्गै इन्स्टिच्युटमा स्टडी गर्न जाँदाखेरि उहाँलाई तीनजना व्यक्तिले एयरपोर्टमा भेट्यो होइन, लिन आएको थियो। त्यो व्यक्तिहरू को रहेछ भन्दाखेरि वृद्ध मान्छेहरू, रिटायर भएका मान्छेहरू, डक्टरहरू रहेछ, कोही चाहिँ इन्जिनियरहरू रहेछ, भयङ्कर स्टडी गरेका मान्छेहरू रहेछ। अनि लाजरस थुलुङलाई होइन भेट्यो। अनि त्यहाँदेखि चाहिँ के गर्यो भन्दाखेरि उहाँको ब्यागलाई उहाँले बोकिदियो होइन। अनि त्यहाँदेखि उहाँलाई लगेर कोठामा लगेर राखिदियो। अनि त्यहाँदेखि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरको दासको सेवा गर्नका लागि उनीहरूले कति वर्ष निवेदन, 3-4 वर्ष निवेदन दिएर बल्ल बल्ल पालो आएर चाहिँ सेवा गर्ने अवसर पाएको रहेछ। लाजरस थुलुङलाई भने म त एकदमै लाजमा परेँ, छक्क परेँ। मेरो उहाँले जुत्ताको पोलिस लगाइदिनु भयो, लुगाहरू धोइदिनु भयो, खानेकुराहरू पकाइदिनु भयो, मेरो कोठाहरू सफा गर्नुभयो उहाँले होइन, सबै कुराहरू गर्नुभयो, सेवा गर्नुभयो। अनि म एकदमै छक्कै परेँ, मलाई एकदमै लाज लाग्यो त्यो बेलामा। वृद्ध मान्छेहरू, मेरो बाउ जस्तो मान्छेहरूले त्यो गर्यो। फेरि उनीहरू चाहिँ रिटायर भएका प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू हो भनेर भन्नुहुन्थ्यो। भयङ्कर होइन त्यस्ता मान्छेहरूले चाहिँ सेवा गर्दाखेरि हग्गै इन्स्टिच्युटमा उहाँ जाँदाखेरि उहाँले त्यो भन्नु, अनि त्यसले उहाँले के बनायो भन्दाखेरि एउटा नमुना देख्नुभयो उहाँले, ओहो सेवकाई त यो तरिकाले गर्नुपर्ने रहेछ, त्यसले एउटा नम्रता मेरो जीवनमा ल्यायो भनेर चाहिँ भन्नुभयो। अनि त्यो मानिसहरू पनि होइन उनीहरू त्यस्तो एउटा हाई स्ट्यान्डर्ड, अब एउटा भनौँ न एउटा अध्ययन गरेको एकदमै एउटा संसारमा नाम चलेका मान्छेहरू पनि त्यो सेवा गर्न पाउँदाखेरि आफूलाई नम्रतामा ल्याउनका लागि गरेको। सेवा गर्नु धेरै होइन गाह्रो कुराहरू छ। हेर्नुहोस्, हामीले आफूलाई नम्र बनाउनुपर्छ। त्यो पिरियडहरू हो, त्यो पिरियडमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले सिक्छौँ। त्यो बेलामा हामीले प्रभुका जनहरूको सेवा गर्नको लागि, आफ्नो होइन भेडाहरूलाई सेवा गर्नको लागि तपाईँ र मैले सिक्छौँ। अनि यो आर्टलाई अहिलेको मण्डलीले के गरेको छ भन्दाखेरि यो आर्टलाई, यो एउटा क्षेत्रलाई एकदमै गुमाइराखेको छ होइन। हामी तुरुन्तै दान वरदानहरू चाहिँ तुरुन्तै के गर्छ, चल्छ, अनि हामी भोलिपल्ट पुलपिटमा र हामी एउटा उ गरेर जान चाहन्छौँ होइन। हामी सेवा गर्न धेरै गाह्रो छ होइन। मेरो जीवनकालमा पनि मैले केही यस्ता खालका अवसरहरू अर्ली पिरियडमा, बिचमा मैले पाइराखेको छु। अनि अझै पनि कहिलेकाहीँ म चाह गर्छु यी कुराहरू होइन। त्यस कारणले गर्दाखेरि मैले यी सबै कुराहरू किन भन्दैछु भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई यो पिरियडमा लानुहुन्छ। यो पिरियडमा तपाईँ र मैले भेडाहरूलाई लिड गर्न सिक्छौँ, अरू गर्न सक्छौँ। हेर्नुहोस्, सेवकाई भन्ने कुराहरू विभिन्न क्षेत्रहरूबाट गर्नु, त्यसै नै गर्नुपर्छ भन्ने छैन। हामीले हाम्रो होइन हाम्रो विभिन्न क्षेत्रहरूबाट रुपियाँ पैसाद्वारा अनि यसरी नै विभिन्न किसिमले सेवा गरेर परमेश्वरका दासहरूलाई होइन फलो गर्ने जुन एउटा समयमा तपाईँ र मलाई राख्नुभएको छ, अनि हामीले चाहिँ सेवा गर्न सक्छौँ होइन। फरक पर्छ यी कुराहरू होइन। कतिजना हाम्रो यहाँ प्रभुको जनहरूले भन्नुहुन्छ, हामी एयरपोर्टमा प्रभुको जनहरूलाई सेवकहरूलाई लिन जाँदाखेरि किन यति धेरै जानु पर्यो, किन जानु पर्यो, यता त्यता विभिन्न कुराहरू छ। यो सेवा हो हेर्नुहोस् होइन। उहाँहरूलाई घुमाउन लाँदै गर्दाखेरि, उहाँहरूलाई खाना खान लाँदै गर्दाखेरि, कति कुराहरू गर्दै गर्दाखेरि उहाँहरूको यो सेवा हो, यो परमेश्वरको सेवा हो। परमेश्वरको जनहरूको सेवा गर्नु भनेको परमेश्वरको सेवा गर्नु हो हेर्नुहोस् होइन। तपाईँ र मेरो सबैको समय बहुमूल्य हुन्छ। हामी सबैले कामहरू, जबहरू गरिराखेका हुन्छौँ होइन। खाली हुने मान्छेले के भन्छ, एकदमै होइन बेगारी मान्छेले मात्रै सेवा गर्ने होइन। हामीले बहुमूल्य समय दिएर हामीले गर्नुपर्ने हुन्छ। मेरो एउटा टाइम थियो 2013-14 सालमा जब परमेश्वरको दास आउँदाखेरि म जबबाट छुट्टी लिन्थेँ अनि म होल टाइम म उहाँसँग हुन्थेँ म होइन। अनि उहाँलाई मैले यो हङकङमा विभिन्न ठाउँहरूमा मैले फलो गरेँ। घन्टौँ हामी बसेर कहिलेकाहीँ रेस्टुरेन्टमा हामी बातचितहरू गर्थ्यौँ होइन। उहाँको मैले होइन उहाँलाई मैले एयरपोर्टमा लिने जाने यता त्यता सबै कुराहरू गर्दाखेरि त्यहाँबाट मैले स्किल, एपोस्टलिक कुराहरू, नयाँ करारको ढाँचाहरू, मेरो मसक त्यतिखेर परिवर्तन भयो। हेर्नुहोस्, म एउटा क्यारिस्मेटिक मान्छे, उहाँले मलाई लुगा लाएर यसो हेर्दाखेरि त अझै पनि क्यारिस्मेटिक छ भनेर भन्नुहुन्थ्यो, हेरेरै भन्नुहुन्थ्यो, त अझै पनि बदलिएको छैनस्, त क्यारिस्मेटिकमै तेरो मेन्टालिटी छ भनेर मलाई भन्नुहुन्थ्यो होइन। अनि त्यहाँदेखि उहाँले मलाई कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, स्किलहरू सिकाउनु भयो, मसकहरूको परिवर्तन थियो। त्यो त्यसै हुँदैन हेर्नुहोस्। चर्चमा आएर हलेलुया भन्दै हाहारा हो गर्दै मसकको परिवर्तन हुँदैन होइन। इफेक्टिभ फलोइङको आवश्यक पर्छ हेर्नुहोस् होइन। यो ऋतुमा परमेश्वरले तपाईँ र मलाई कतिजना ल्याउँदैछ। सवाल के हो भन्दाखेरि जब परमेश्वरले तपाईँ र मलाई त्यो ऋतुमा, त्यो सिजनमा ढोका खोल्दै गर्दाखेरि हामी डोकिमस हुन्छौँ कि हुँदैनौँ, हामी प्रमाणित हुन्छौँ कि हुँदैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, प्रमाणित हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी के हुन्छ अनि हामी चाहिँ यो स्किललाई हामीले बुझेका छैनौँ। अनि त्यहाँदेखि परमेश्वरले ढोका खोल्नुहुन्छ, परमेश्वरका दासहरू दिनुहुन्छ, अनि हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ नेचुरल संसारको एउटा नियम एउटा हुन्छ नि, हामी क्रिस्चियन भए तापनि हाम्रो माइन्ड रिन्यू भएको हुँदैन परमेश्वरको वचनको तरिकाले, परमेश्वरको राज्यको तरिकाले। अनि जे कुरा संसारमा चाहिँ बोकेर आएको संसारको तरिकाहरू होइन, यसलाई हामीले यहाँ कतिजना मङ्गलबारको ट्रेनिङमा आउने हुन्छ, हेजमन भन्छ। त्यो हेजमन चाहिँ हाम्रो पहिलाको स्टडीबाट, समाजबाट होइन, विभिन्न कुराहरूबाट हाम्रो एक प्रकारको सोच्ने तरिका, फिलोसफीहरू बनेको हुन्छ होइन। उसले ग्रहण गर्छ, नयाँ गरी जन्मिन्छ, मण्डलीमा त आउँछ, तर के हुन्छ भन्दाखेरि परमेश्वरको योजना चाहिँ ग्रहण गर्दा नयाँ गरी जन्मिँदाखेरि आत्मा चाहिँ नयाँ हुन्छ, शरीर नयाँ हुँदैन, हाम्रो मन नयाँ हुँदैन। त्यही भएर पावलले रोमी 12:1-2 भनेको छ, मनको नयाँ हुवाइद्वारा परिवर्तन हुँदै जाऊ भनेको छ। किन मान्छे परिवर्तन हुँदैन भन्दाखेरि मनको नयाँ हुवाइद्वारा परिवर्तन हुनुपर्ने हो। तपाईँ र मैले नयाँ गरी जन्मिँदाखेरि हाम्रो दिमाग तुरुन्तै नयाँ हुन्छ र झट्टै परिवर्तन हुन्छ? हुँदैन नि, त्यही पुरानो कुरा त हुन्छ होइन र। पहिला हामी जे सोच्थ्यौँ, जे गर्थ्यौँ, जे सोच्ने तरिकाहरू छ होइन। फर इक्जाम्पलको लागि ल भेटीको नै कुरा गरौँ होइन, भेटीको कुरा गरौँ, सबैले बुझ्नुहुन्छ होइन। हामी अब कतिजना हिन्दू ब्याकग्राउन्डमा हुँदाखेरि कसो गर्थ्यौँ भन्दाखेरि मन्दिरमा जाँदाखेरि भेटी हुँदाखेरि त्यो तपाईँहरूको जमानामा थियो कि थिएन, 5 पैसा थियो नि होइन। कतिले भेट्नुभयो 5 पैसा, कतिले भेट्नुभयो, कतिले भेट्नु भएन, अथवा कति 25 पैसा त भेट्नुभयो धेरैले नेपालमा यदि तपाईँ हुर्किनु भएको छ भने। हामी के गर्थ्यौँ भन्दाखेरि 5-5 पैसाहरू साटेर चाहिँ के गर्थ्यौँ भन्दाखेरि मन्दिरमा भेटी चढाउन जान्थ्यौँ। हेर्नुहोस् है, म एउटा ब्याकग्राउन्डको कुरा गर्दैछु किन हामी सबैजना त्यो ब्याकग्राउन्डबाट आइराखेका छ होइन नि। फर इक्जाम्पल त तपाईँ क्रिस्चियन, होइन क्रिस्चियन परिवारमा जन्मिनुभयो, नानीहरू हुनुहुन्छ, बाउ आमाले तपाईँलाई नेपालमा हो भने 5 रुपियाँ 10 रुपियाँ दिन्थे, हङकङमा हो भने $5 $10 $20, अहिले पनि त्यही छ, प्रायः हाम्रो भेटीहरूमा त्यही नै आउँछ होइन। त्यो एउटा ब्याकग्राउन्डमा त्यो हाम्रो यहाँ दिमागमा छिरेको छ। हेर्नुहोस्, हामीले मन्दिरमा जाँदाखेरि चाहिँ सबैभन्दा सानो पैसा 5 पैसा साटेर लगेर चढाउने चलन थियो। हामी त्यो ब्याकग्राउन्ड हामी यहाँ दिमागमा, अनि ऊ क्रिस्चियन हुने बित्तिकै त्यो परिवर्तन हुन्छ हुँदैन नि त। नयाँ गरी जन्मिन्छ, आत्मा नयाँ गरी जन्मिन्छ, उसको मनमा उसलाई परमेश्वरको वचनको सिद्धान्तहरू थाहा हुँदैन, उसको मन रिन्यू भएको हुँदैन, उसलाई परमेश्वरको राज्यको सिद्धान्तहरू उसलाई थाहा हुँदैन। अनि उसले के गर्छ भन्दाखेरि चर्चमा आउने बित्तिकै अटोमेटिक रूपमा उसले भेटी चढाउने बेलामा सबैभन्दा सानो पैसा चाहिँ उसले भेटी चढाउँछ। किन? किन भन्दाखेरि चाहिँ उसले त्यही कुराहरू लिएर आएको छ, सिकेको छ, उसको मन नयाँ गरी जन्मेको छैन। हेर्नुहोस्, परिवर्तन भएको छैन नि त होइन, परिवर्तन भएको छैन। हेर्नुहोस्, त्यो ब्याकग्राउन्डको कारणले गर्दाखेरि चाहिँ होइन उसको हेजमनहरू चाहिँ परिवर्तनहरू भएको हुँदैन होइन। यस्तो थुप्रै उदाहरणहरू छन् हेर्नुहोस्। अझै पनि हाम्रो प्रिन्सिपलहरू, सोच्ने तरिकाहरू हामीले चर्चभित्र काम गर्दाखेरि, सेवकाई गर्दाखेरि, परमेश्वरको राज्यमा गर्दाखेरि हामी संसारको तरिका चाहिँ के गर्छौँ भन्दाखेरि चर्चभित्र सेवकाईमा हामीले ल्याउँछौँ, सेवा गर्छौँ। हेर्नुहोस्, परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि हामी मण्डलीमा सेवकाई गर्दै गरिसके पछाडि चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको वचनद्वारा हाम्रो यो हेजो मनलाई, सोचाइहरूलाई बदलेर चाहिँ परमेश्वरको राज्यको तरिकाले हामीले दिँदा, हामीले सेवकाई गर्दा, हामीले हरेक कुराहरू गर्दाखेरि चाहिँ परमेश्वरको राज्यको बाइबलको वचन अनुसार तपाईँ र मैले गर्नुपर्ने हुन्छ। तर हामी के भन्छौँ, पुरानै कुराहरू चाहिँ हामीले नबदलेको कारणले गर्दा, परमेश्वरको वचनद्वारा परिवर्तन नगर्दाखेरि त्यही पुरानो किसिमले चाहिँ हामीले अघि मैले भन्दै थिएँ मण्डलीमा होइन, हामीले अहिले प्रोफेसरलाई कसरी के बनाएका छौँ भन्दाखेरि चाहिँ हामी पहिला हुँदाखेरि धामी झाँक्री जोखाना हेर्ने चलन थियो नि होइन, तपाईँहरू कतिलाई थाहा छ। हामीले हाम्रो प्रोफेसरलाई त्यस्तो बनाइगएका छौँ। अब बिचरा प्रोफेसरलाई पनि देखिदिनै पर्ने हुन्छ। अब के देखिस् भनेर आउँछ, देखिदिनै पर्ने भयो होइन। हामीले के बनायौँ भन्दाखेरि प्रोफेसरको सेवकै त्योभन्दा कता हो कता हो ग्लोरियस छ वास्तवमा। तर हाम्रो त्यो पुरानो ब्याकग्राउन्डले गर्दाखेरि अगमवक्तालाई त देख्छ भनेपछि हामीलाई के छाप्छ त, गाउँमा धामी झाँक्रीहरूले जोखाना हेर्ने, ऊ गर्ने, देखिदिने ऊ छ। अनि हामीले प्रोफेसरलाई त्यस्तै बनाइ पठायौँ हामीले। हेर्नुहोस्, प्रोफेसरलाई पनि के हुन्छ भन्दाखेरि अगमवक्ताको सेवकाईको बारेमा परमेश्वरको वचनबाट चाहिँ राम्रो प्रिन्सिपल थाहा नहुँदाखेरि चाहिँ त्यस्तै सोचिराखेको हुन्छ होइन। वरदान दिएको छ, वरदान चल्छ, तर हाम्रो तरिका चाहिँ के भइदियो भन्दाखेरि चाहिँ वचनको तरिका भएन, त्यो चाहिँ पुरानो हाम्रो ब्याकग्राउन्डबाट आएको तरिकाहरू भयो। परमेश्वरले त्यो सबै कुरालाई चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ भन्दाखेरि बदलेर चाहिँ परमेश्वरको राज्यको प्रिन्सिपल अनुसार अगाडि बढेको चाहनुहुन्छ। त्यसकारण मैले यहाँनिर सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले मसकलाई परिवर्तन गर्नु, अनि त्यो मसक चाहिँ त्यसै परिवर्तन हुँदैन नि त, होइन? अनि मसकहरू परिवर्तन हुनका लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रोसेसमा लानुहुन्छ। नयाँ दाखमद्य नयाँ मसकमा आउनुपर्ने हुन्छ। अनि मैले ती परमेश्वरको दासहरूको सँगसँगै हिँड्दै गर्दाखेरि, होइन, अनि क्यारिस्मेटिक ब्याकग्राउन्डबाट म आएको थिएँ, एपोस्टोलिक कुरालाई बुझ्नका लागि चाहिँ उहाँहरूसँग सँगसँगै हिँड्दै गर्दाखेरि चाहिँ मेरो सोच्ने तरिकालाई, मसकलाई परिवर्तन हुँदै आएको थियो। अनि आज मलाई धेरै हेल्प भयो। हेर्नुहोस्, मैले परमेश्वरको राज्यमा सेवकै गर्दै गर्दाखेरि, सेवकै त थुप्रैले गर्छन्, तर एपोस्टोलिक तरिकाले, होइन, जुन नयाँ करारको ढाँचा अनुसार सेवा गर्ने तरिकाहरू चाहिँ, होइन, अब मलाई यो तरिकाले रहेछ भनेर थाहा हुँदै आयो। त्यो यदि मैले उहाँहरूलाई फलो नगरेको भए, उहाँहरूसँग मैले चाहिँ, होइन, सेवकाई सेवा नगरेको भए, उहाँहरूसँग मैले कम्युनिकेसन र म्याचिङ अथवा प्रोक्सिमिटी नजिकतामा नगएको भए, होइन, मैले उहाँहरूलाई लाइक र डिसलाइक गरेर चाहिँ म टाढो भएको भए यो कुराहरू म गर्न सक्ने थिइनँ नि त, जुन कुराहरू मेरो जीवनमा मिस हुन्थ्यो। आज तपाईँले नेपाली जगतमा कतिजना प्रेरित अगमवक्ताहरू भन्ने देख्नुहुन्छ नि, किन उहाँहरूलाई थाहा छैन? उहाँलाई यति थाहा छ प्रेरित छ, अगमवक्ता छ, योभन्दा बढी थाहा छैन। हेर्नुहोस्, नयाँ करारको ढाँचाहरू किन थाहा छैन, त्यो ढाँचा अनुसार मण्डलीलाई कसरी निर्माण गर्ने किन थाहा छैन भन्दाखेरि प्रब्लम चाहिँ के हो भन्दाखेरि उहाँहरूले प्रेरित थाहा छ, अगमवक्ता थाहा छ, तर कोही अलरेडी इस्टाब्लिस भएका प्रेरितहरूसँग चाहिँ उहाँहरूले ट्रेनिङ र डेभलपमेन्ट, फलोइङ सर्भिस, होइन, उहाँहरू सँगसँगै सहकार्य नगर्दाखेरि चाहिँ उहाँहरूलाई तरिकाहरू थाहा छैन। हेर्नुहोस्, होइन, तपाईँ र मैले उदाहरणको लागि ध्रुव शिष्यज्यूलाई पुलपिटबाट देखिरहेछौँ, भयङ्कर युट्युबबाट देख्छौँ, म्यासेज बोलेर देखेका छौँ।
कसैलाई डिस्टर्ब पनि नहुने।
लौ त कता के हो? अनि हेर्नुहोस्, अनि त्यहाँदेखि अब ध्रुव शिष्यज्यू कसरी चल्नुहुन्छ, उहाँको विश्वास कसरी चल्छ, उहाँको परिवार कसरी चलेको छ, उहाँको जीवनमा निर्माण चाहिँ कसरी भएको छ भन्ने कुरा त पुलपिटबाट देख्नुहुन्न नि त, तपाईँले देख्नुहुन्छ? हामी कसैलाई पनि देख्दैनौँ नि। जब उहाँसँग नजिकमा जान्छौँ, होइन, उहाँसँग उहाँको दुःख कष्ट पीर व्यथा सबैमा नजिक हुँदाखेरि उहाँको आँसुहरू, उहाँको हाँसोहरू, उहाँ के मन पराउँछ के मन नपराउँछ पुलपिटबाट तपाईँ र मैले देख्दैनौँ त। हामी कहाँबाट देख्छौँ? जब उहाँसँग सँगसँगै हामी सहकार्य गर्दै जान्छौँ, हिँड्दै जान्छौँ, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि उहाँको सबै कुराहरू देखिन्छ। अनि त्यहाँ थाहा हुन्छ उहाँले आफूलाई कसरी निर्माण गर्नुभएको छ भने त्यतिखेर थाहा हुन्छ। हेर्नुहोस्, होइन, उहाँकोमा सङ्कट आउँदै गर्दा, अभाव आउँदै गर्दाखेरि कसरी विश्वासलाई प्रयोग गर्नुहुन्छ, अनि उहाँसँग एकदमै प्रशस्त हुँदाखेरि कसरी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँको नजिकमा हुँदाखेरि मात्रै थाहा हुन्छ। त्यो चाहिँ हो हाम्रो लागि महत्त्वपूर्ण। पावलले त्यसलाई होडोस भन्छ, पाथवेज। पाथवेज भनेको चाहिँ अगाडि हिँड्ने बाटोहरू। हेर्नुहोस्, हामी कसरी हिँड्ने, पृथ्वीमा कसरी जिउने। ध्रुव शिष्यज्यूले उहाँ कुनै चर्चले उहाँलाई, होइन, सहायता गर्दैन, कुनै पनि संस्थाहरू कहीँबाट उसको सहायता उहाँको हुँदैन। उहाँले सेवकाईबाट नै, परमेश्वरको वचनहरू बोलेर नै उहाँलाई के हुन्छ भन्दाखेरि उहाँले आफ्नो परिवारमा उहाँले चाहिँ जीविकोपार्जन गर्नुभएको छ। जति पनि कुराहरू परमेश्वरले दिनुभएको छ। सिलगढीमा 2 तले 2.5 तले घर छ अहिले, होइन। 14 सालमा भेट्दाखेरि उहाँको सिलगढीमा घर थिएन, उहाँ माथि दार्जिलिङमा बस्नुहुन्थ्यो। दार्जिलिङबाट हङकङमा पहिलो पटक 2015 सालमा हङकङमा आउनुभएको, हेर्नुहोस्। उहाँको पहिलो पासपोर्ट हङकङले उहाँको पहिलो पासपोर्ट चाहिँ निकालिदिने अवसर पायो हङकङले, हेर्नुहोस्। अनि त्यो बेलामा उहाँ आउँदाखेरि दार्जिलिङमा बस्नुहुन्थ्यो। दार्जिलिङबाट सिलगढीमा आएर त्यहाँबाट दिल्लीमा हुँदै उहाँ पहिलोपटक हङकङमा आउनुभएको 2015 सालमा। अहिले 25 साल 10 वर्षमा परमेश्वरले, होइन, उहाँलाई देश विदेशको ढोकाहरू खोल्नुभयो। अहिले सिलगढीमा त्यो बेलामा मैले सुनेको जग्गा चाहिँ कसैले उहाँलाई पहिल्यै, होइन, एउटा भेटीको रूपमा दिनुभएको रहेछ। सिलगढीमा जग्गा दिनु भनेको सामान्य कुरो होइन है, फेरि सित्तैमा कुनै प्रभुको दासले, त्यो परमेश्वरको योजना हो, हेर्नुहोस्। अनि उहाँले अहिले परमेश्वरको अनुग्रहले गर्दाखेरि कतैबाट उहाँको इन्कम बिजनेसहरू केही छैन र पनि उहाँलाई परमेश्वरले गर्नुभएको छ। त्यो फेथ कहाँबाट आयो? त्यो विश्वास, होइन? हामी त एक महिना जब छैन भने, 2 महिना जब छैन भने काम नथालिहाल्छौँ यहाँनिर। हामीलाई विश्वासै हुँदैन। मलाई 2014-15 सम्म मैले काम गरिनँ भने म र मेरो परिवारले खुवाउँछ, खान पाउँछ भनेर मलाई विश्वासै थिएन। ल, मैले इमान्दारसँग भन्नुपर्छ, हेर्नुहोस्।
किन भन्दाखेरि नेपालमा हुँदाखेरि पनि बिजनेस गरियो, अब यहाँ आएपछि पनि अब काम गर्दै गर्ने त्यो बानी भयो क्या। अनि परमेश्वरले खुवाउनु हुँदो रहेछ भन्ने कुराहरू मलाई विश्वास लाग्नै सकेन। काम गरेपछि मात्रै मेरो जीविका चल्छ भन्ने मलाई विश्वास भइगएको थियो। अनि परमेश्वरले त्यो एउटा कुरालाई तोड्नका लागि पनि परमेश्वरले विभिन्न कुराहरू आयो होइन। ध्रुव शिष्यलाई हेर्दाखेरि त्यो कहाँबाट थाहा हुन्छ? उहाँसँग नजिकमा उहाँलाई फलो गरेपछि मात्रै थाहा हुन्छ नि, ए यसरी विश्वासमा चल्दा यो तरिकाले चल्नुपर्ने रहेछ। उहाँले गिभिङ र रिसिभिङको पनि उहाँको एकदमै राम्रो प्रिन्सिपल छ। त्यो प्रिन्सिपल उहाँले सबैलाई भन्नुभएको छैन, केही व्यक्तिहरूलाई भन्नुभएको छ, उहाँले मलाई भन्नुभएको छ, केही व्यक्तिहरूलाई भन्नुभएको छ, सायद जोनी सरलाई भन्नुभएको छ। त्यो प्रिन्सिपलहरू त्यो हाम्रो लागि मोती हो, हामी त्यो हाम्रो जीवनमा लागू गर्न चाहन्छौँ। हेर्नुहोस् उहाँले जुन तरिकाले गिभिङ र रिसिभिङ होइन, उहाँले जो पाए त्यो एउटा लिनु पनि हुन्न, जसलाई दिनु पनि हुन्न। रिसिभ गर्दा र गिभ उहाँले दिँदाखेरि पनि प्रिन्सिपलको आधारमा दिनुहुन्छ। मैले परमेश्वरका जनहरूलाई मैले देखेको छु रिसिभिङ र गिभिङ गर्दाखेरि पनि होइन, प्रिन्सिपलमा उनीहरू चल्छन् र परमेश्वरलाई सहायता गर्नु। त्यो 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 टाढोबाट, पुलपिटबाट, युट्युबबाट देखिँदैन त्यो। परमेश्वरले होइन एउटा अवसर ल्याउनुहुन्छ उहाँलाई नजिकबाट फलो गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, अनि त्यहाँदेखि होइन उहाँको कमजोरीहरू पनि देखिन्छ, स्ट्रङ पक्ष पनि देखिन्छ। उहाँले हाम्रो कमजोरीहरू देख्नुहुन्छ, उहाँले हामीलाई सुझावहरू दिनुहुन्छ। यो सबै कुराहरू चाहिँ इफेक्टिभ रूपमा सर्भेन्टहुडको हृदय चाहिँ हुनुपर्छ होइन। अब उहाँसँग हिँड्दाखेरि, परमेश्वरको दाससँग हिँड्दाखेरि बोस जस्तो भएर हिँड्यो भने कसले गर्छ होइन? बोस जस्तो भएर चाहिँ अब के अरे परमेश्वरले पछ्याउने सिजनमा ल्याउनु भएको छ, नेचर चाहिँ बोस जस्तो छ, हुन्छ? म्याच हुन्छ? हुँदैन नि होइन। एलिसालाई परमेश्वरले एलियाकोमा पछ्याउने ऋतुमा ल्याउनु भयो। अब एलिसा चाहिँ अब भयङ्कर धनी मान्छे हो नि त, ऊ त्यत्रो हल गोरुहरू जोत्ने मान्छे हो, पावरफुल मान्छे हो नि। बोस जस्तो व्यवहार गर्यो भने एलियाले के भन्छ होला? एलियासँग उसको म्याच हुन्थ्यो? हुँदैन थियो नि। ऊ सर्भेन्टको हृदयमा जानुपर्ने भयो नि त होइन र। अनि मात्रै के भयो, 10-12 वर्षसम्म सेवकै गरिसके पछाडि सेवा गरेपछि परमेश्वरले त्यो ढोकालाई खोलिदिनु भयो, अर्को खास ढोका आयो। हेर्नुहोस्, हाम्रो एटिच्युडहरू महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले सेवकै भनेको चाहिँ पुलपिटमा गएर बोल्नु, प्रोफेसाइ गर्नु, अन्य भाषा बोल्नु, हिलिङ मिराकल्स गर्नुलाई बुझेका छौँ, होइन। पुलपिटभन्दा पछाडि चाहिँ ठुलो सेवकै हुन्छ। त्यहाँ चाहिँ तपाईँ र मेरो विश्वासको टेस्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँ र मेरो ओरिजिनल इम्पार्टेसनहरू त्यहाँनिर हुन्छ। पुलपिटदेखि पछाडि, पुलपिट त एउटा ठाउँ हो जहाँनिर हामी घोषणा गर्छौँ होइन, जहाँनिर मान्छेलाई होइन हामीले चाहिँ नेतृत्व गर्छौँ। अनि हामीले फ्लोरबाट पछाडि गएर उनीहरूको दुःख सुख कष्टहरूमा चाहिँ त्यतिखेर तपाईँ र मैले होइन हामीले उनीहरूलाई त्यहाँबाट नेतृत्व गर्नुपर्ने हुन्छ। आफ्नो जीवनको अनुभवहरूबाट, परमेश्वरले गर्नुभएका कामहरूबाट सबैभन्दा ठुलो सेवक चाहिँ पुलपिटभन्दा बाहिर चाहिँ धेरै ठुलो सेवकै हुन्छ। जुन चाहिँ सेवकले पुलपिटमा मात्रै एक्टिभेट हुने, पुलपिट पछाडि चाहिँ गर्न नसक्ने छ भने उसले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, उसले स्किलहरू सिकेको हुँदैन। पुलपिटभन्दा पछाडिको सेवकै चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, जब तपाईँहरू मिटिङमा बस्दै गर्दाखेरि, लिडर्सहरूको मिटिङमा हरेक हरेकमा बस्दै गर्दाखेरि हामी कसरी प्रस्तुत हुन्छौँ त्यो त्यसै आउँदैन। यहाँ भित्र होइन कोरिएको हुनुपर्छ, कुदिएको हुनुपर्छ, कुदिएको मानिसहरू हुनुपर्छ। अनि त्यो कुदिनका लागि परमेश्वर तपाईँ र मलाई त्यो ऋतुमा ल्याउनुहुन्छ। जसले यो कुरालाई डिस्पाइस गर्छ, लेखेर राख्नुहोस्, तपाईँले भोलि गएर इफेक्टिभ सेवकै गर्नुहुन्न, परमेश्वरको योजना पुरा गर्न सक्नुहुन्न। लेखेर राख्नु। तपाईँको बोलावट प्रेरित होला, अगमवक्ता होला, शक्तिशाली वरदान तपाईँको जीवनमा होला, तर तपाईँ र मेरो जीवनबाट यो सिजनलाई डिस्पाइस गर्ने मानिसहरूले भोलि गएर परमेश्वरले उनीहरूलाई खासै प्रयोग गर्न सक्नुहुन्न। हेर्नुहोस्, लेखेर राख्नुहोस्। यो धेरै प्रभुका दासहरूले मिस गरेका छन् होइन, मिस गरिराखेका छन्, मिस गरेका छन्। धेरै उदाहरणहरू तपाईँ र मैले बाइबलमा तपाईँ र मैले देख्छौँ। हेर्नुहोस् होइन, त्यस कारणले परमेश्वरले हामीलाई थाहा पाउनुपर्छ। अघि यहाँनिर आजको वचनको म्यासेजको मेन फाउन्डेसन नै यही रहेछ, मैले यो सोचेको पनि थिइनँ होइन। यर्मिया 8:7 चाहिँ आजको म्यासेजको फाउन्डेसन नै होइन यही रहेछ। हेर्नुहोस्, वास्तवमा यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि यर्मिया 8:7 होइन, आकाशको सारसले पनि आफ्नो तोकिएको ऋतुलाई जान्दछ, अनि ढुकुर, गौँथली र मैना चराले पनि आफ्नो बसाइँ सर्ने समय जान्दछ, तर मेरा मानिसहरूले यहोवाले आज्ञा गर्नुभएका कुराहरू पालन गर्न जान्दैन। हेर्नुहोस्, ऋतुलाई, समयलाई, त्यो समयमा तपाईँ र म प्रमाणित हुनु पर्यो। तपाईँ र मैले एलिसाले एभ्री डे एलियाको सेवक होइन, लुगाहरू धुँदै गर्दा, खाना पकाउँदै गर्दाखेरि, उसको सेवक हुँदै गर्दाखेरि होइन, उसले चाहिँ एलियाको सेवक गर्दै थियो, एलियालाई त्यो किसिमले उसले सेवकै गर्दै थियो। तर स्वर्गले उसको हृदयलाई जाँच्दै थियो। यो मान्छे एलियाको ठाउँमा एलियाको भन्दा दोब्बर एनोइन्टिङको योग्य हुँदैछ कि छैन भनेर उसलाई इच स्टेपहरूमा परमेश्वरको आत्माले उसलाई टेस्ट गर्दै थियो। एउटा समय हो डोकिमस भयो, ऊ प्रमाणित भयो, होइन? यहोशूको पनि त्यस्तै भएको छ। हेर्नुहोस्, हरेक परमेश्वरका दासहरूलाई। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि हरेक समय गाह्रो छ अरूको सेवकाई गर्न, होइन? पावल जस्तो व्यक्तिले पनि के गर्नु पर्यो भन्दाखेरि एन्टियोकमा गएर सेवकाई गर्नु पर्यो विश्वासीहरूको, होइन? बर्नबाससँग मिलेर हिँड्नु परेको थियो। पत्रुससँगको कुराहरू छ त्यहाँनिर चाहिँ, उसले गमलियलको चरणमा मैले सेवा गरेको भनेर भन्छ। सेवा गर्दै गर्दाखेरि त्यो ऋतुमा तपाईँ र मलाई परमेश्वरले स्वर्गले एसेसमेन्ट गरिराखेको हुन्छ, यो मान्छेले कसरी यो गर्छ। कहिलेकाहीँ तपाईँलाई थाहा छ परमेश्वरको दासहरूले तपाईँ र मलाई, होइन, मलाई सक, मलाई के भयो भन्दाखेरि एकपटक एउटा परमेश्वरको दासले अनप्लिजेन्ट कुरा मलाई गर्न लगायो। हेर्नुहोस्, म सबै डिटेलमा म भन्दिनँ। अनप्लिजेन्ट कुरा गर्न लगायो मलाई, जुन कुराहरू मलाई एकदमै मन नपर्ने कुरा थियो, अनप्लिजेन्ट कुरा मेरो लागि त्यो एकदमै अनप्लिजेन्ट कुरा थियो। हेर्नुहोस्, अनि म सक भएँ, किन यस्तो भयो भनेर म सक भएँ। अनि मैले प्रभुसँग प्रार्थना गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले नै हामीलाई टेस्ट गर्नका लागि चाहिँ त्यो परमेश्वरको दासहरूलाई भन्नु हुँदो रहेछ क्या, हामीलाई थाहा हुँदैन नि त। अनि परमेश्वरले यसो गर भनेर भन्नुहुन्छ, अनि उनीहरू पनि त परमेश्वरबाट सुनेर नै सबै कुराहरू गर्नुपर्ने हुन्छ, होइन? अनि गर्न लाउँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि टेस्ट हुँदो रहेछ, परमेश्वरले हाम्रो हृदयलाई टेस्ट गर्नु हुँदो रहेछ। हेर्नुहोस्, अनि त्यतिखेर हाम्रो हृदयको अवस्थाहरू निस्किन्छ क्या, होइन? एकजना प्रभुको दासले मलाई एउटा झोला बोक्न लाउनु भयो हङकङमा। मेरो श्रीमती हामीसँगै घुमिरहेको थियौँ, मेरो श्रीमती हिँड्छ, अनि उसलाई मेरो श्रीमतीलाई गाह्रो परेछ, हाम्रो एउटा इगोले दिँदैन नि त, होइन? तर मैले बोकेँ त्यतिखेर चाहिँ, हेर्नुहोस्। अनि मलाई पनि सुरु सुरुमा हेजिटेसनहरू फिल भयो, अरे भन्ने भयो मलाई। तर म एक्जाम्पल दिँदैछु, तपाईँले यसै गर्नुहोस् भन्न खोजेको होइन है मैले। तपाईँको जीवनमा भिन्न हुनसक्छ, यस्तै हुनसक्छ, भिन्न हुनसक्छ, होइन? भोलिदेखि तपाईँले यसै गर्नुहोस् भनेर मैले तपाईँहरूलाई ए यो मान्छेले त डिमान्ड गर्यो भनेर नबुझ्नु होला। मैले मेरो जीवनको एक्जाम्पल दिँदैछु मैले तपाईँहरूलाई, होइन? अनि त्यहाँदेखि तर के भयो भन्दाखेरि त्यसले मलाई नम्रतामा ल्यायो। हेर्नुहोस्, मेरो लागि हृदयको टेस्ट थियो। म अलिकति त्यो बेलामा के थिएँ, म सेफ 7वटा रेस्टुरेन्टलाई अब त्यो बेलामा चलाइराखेको, सबैले अलिकति होइन सेफ सेफ भन्ने यता त्यता निकै यहाँ त्यहाँ म्यागजिनमा, चाइनिज म्यागजिनमा नामहरू चलिराखेको त्यो एउटा अवस्थामा म थिएँ। अनि त्यो अवस्थामा चाहिँ त्यो परमेश्वरको दासले झोला बोकायो मलाई। मलाई निकै ठेस लाग्यो मेरो हृदयमा। मैले त्यतिखेर बुझ्न सकिनँ। अनि उसले मलाई वास्तवमा झोला बोकाउँदाखेरि ऊ ठुलो हुने म सानो हुने पनि त होइन, तर कहिलेकाहीँ अनप्लिजेन्ट कुराहरू यस्तै विभिन्न कुराहरू हाम्रो जीवनमा आउँछ। त्यतिखेर परमेश्वरले हाम्रो हृदयलाई चेक गर्नु हुँदो रहेछ। हेर्नुहोस्, पछि मैले बुझेँ, ओहो यो त मेरो नम्रताको लागि होइन। त्यो म्यागजिनमा नाम आउने सेफ भनेर यहाँ त्यहाँ चाइनिज म्यागजिनमा यता त्यता सबले उ गरिराखेको। अनि त्यतिखेर मलाई नम्र बनाउनका लागि, मेरो इगोलाई हर्ट हुनका लागि नै त्यो कुराहरू अनप्लिजेन्ट कुरा किन भन्दाखेरि म त्यो तरिकाले जुन तरिकामा म जुन एउटा म फेभरमा एउटा जुन भनौँ न अब म अब ग्रुप एक्जिक्युटिभ हेड सेफको रूपमा म थिएँ, जुन एउटा मैले अनरहरू पाइराखेको थिएँ, त्यो तरिकाले म भोलि गएर परमेश्वरको राज्यमा मैले सेवा गर्न नसक्ने रहेछु। मेरो त्यो आचरणले त्यो भोलि हुँदैन नि त, भोलि त विरोध पनि आउँछ नि त, विभिन्न प्रकारको होइन कुराहरू आउँछ नि त, विभिन्न प्रकारको इगोमा हर्ट हुने कुराहरू आउँदै रहेछ नि त। मैले थाहा पाएँ पछि त्यस्तो कुराहरू मेरो जीवनमा आयो। अनि मलाई त्यो परमेश्वरको दासबाट चाहिँ मलाई तयारी गर्नका लागि ती कुराहरू आएको रहेछ। हेर्नुहोस्, प्रिपेयर। भोलि अब मैले रेस्टुरेन्ट वर्ल्डलाई छोडेर अब म स्विच हुँदै थिएँ त परमेश्वरको राज्यमा सेवकाईमा। अब त्यो कुरालाई तयार गर्नका लागि चाहिँ अगाडि नै प्रिपेरेसनको कुराहरू त्यहाँनिर आउँदै रहेछ, होइन? यदि मैले त्यो बेलामा यी कुराहरूलाई मैले गर्न नसकेको भए मैले होइन भोलि गएर सेवकाई गर्दै गर्दा त्यो पनि रिफर्मेसनको कुरा गर्दाखेरि त त्यस्तो इगोमा हर्ट हुने कुरा त कति आयो आयो हेर्नुहोस्, होइन? मलाई प्रिपेरेसनको लागि त्यो कुराहरू रहेछ। हेर्नुहोस्, थाहा हुँदैन कहिले काहीँ अनप्लिजेन्ट कुराहरू आउँछ। हामीले होइन अघि मैले भने हाम्रो त्यो पुरानो स्वभाव अथवा पुरानो विचारहरू डोकिमस होइन, अथवा के अरे त्यो पुरानो हेजोमोनहरूको कारणले गर्दाखेरि हामी त्यो किसिमले गरिराखेका हुन्छौँ। तर परमेश्वरका जनहरूले फ्युचरमा भोलि आउन लागेको कुराहरूमा हामीलाई परमेश्वरको आत्माको प्रेरणा पाएर नै विभिन्न अनप्लिजेन्ट कुराहरूबाट होइन, अनचार्टेड वेहरू भनेर भन्छ नि, पाइनियरिङ एउटा त्यो गीत छ, तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर त्यो गीतको शब्दहरू महत्त्वपूर्ण छ। त्यो बाटोमा हिँड्नका लागि अनचार्टेड वेजहरू होइन, विभिन्न मरुभूमिमा हिँड्दै गर्दाखेरि त्यो कुराहरू प्रिपेयर गर्नका लागि परमेश्वरले तपाईँ र मलाई ती मानिसहरू, ती व्यक्तिहरू दिनुहुन्छ अनि उनीहरूको हामीले चाहिँ फलो गर्दा, सेवा गर्दाखेरि तपाईँ र म प्रिपेयर हुँदैछौँ। अनि परमेश्वरले अनि यो ऋतुमा, यो समयमा होइन, परमेश्वरले तपाईँ र मलाई प्रमाणित हुँदै गइसके पछाडि जब तपाईँ र मैले इफेक्टिभ रूपमा चाहिँ तपाईँ र मैले आफूलाई प्रमाणित गर्छौँ यो सिजनमा, ऋतुमा, अनि परमेश्वरले तपाईँ र मलाई हामीभित्र धेरै कुराहरू कुदिन्छ, निर्माण हुन्छ परमेश्वरको सेवाको लागि, राज्यको लागि, भोलि सेवकाई गर्नका लागि होइन। अनि जब उसको समय आउँछ, उसले डबल पर्सनमा उसले शक्तिशाली किसिमले चाहिँ उसले भोलि गएर प्रभुको सेवा गर्छ। हेर्नुहोस्, यो सबै कुराहरू परमेश्वरले एपोइन्ट गरेको हुन्छ। सर्टकट परमेश्वरको राज्यमा हुँदैन। हेर्नुहोस्, सर्टकट यो परमेश्वरको राज्यमा हुँदैन। हरेक कुराहरू परमेश्वरले एपोइन्ट गर्नुभएको छ, सिजनहरू, ऋतुहरू राख्नुभएको छ। मैले यो कुराहरू किन भन्दैछु भन्दाखेरि परमेश्वरले यस्तो ऋतुमा, यस्तो सिजनमा हामी कतिजनालाई परमेश्वरले ल्याउँदै हुन्छ। यसलाई मिस गऱ्यौँ भने निश्चित हो, हेर्नुहोस्, हाम्रो ढिलो हुन्छ कि कहीँ न कहीँ परमेश्वरले तपाईँ र मलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ तर उहाँले प्रयोग गर्न सक्नुहुन्न। हेर्नुहोस्, परमेश्वरले फ्लेसमा नमरेको मानिसहरूलाई, नमारिएका मानिसहरूलाई, तयार नभएका मान्छेलाई प्रयोग गर्नुहुन्न उहाँको राज्यमा। परमेश्वरले प्रयोग गर्नुहुन्न। बोलावट हुँदैमा हुँदैन, चुनिएको पनि हुनुपर्छ। बोलाएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै छन्, येशूले आफूलाई भन्नुभएको छ। बोलावट हुँदैमा, वरदान हुँदैमा हुँदैन, हामी तयारी हुनुपर्छ। 10 कन्याको उखान त्यसै येशूले भन्नुभएको छैन। 5 कन्या बुद्धिमती थिए, 5 कन्या निर्बुद्धि थिए। 5 कन्याले मात्रै विवाहको भोजमा प्रवेश गर्न पाए। तयारी मानिसहरूले, फुल्ली प्रिपेयर मानिसहरूले परमेश्वरको राज्यमा। 5 कन्या निर्बुद्धिहरू फुल्ली प्रिपेयर हुन नसक्दाखेरि उनीहरूले कन्या हुँदा हुँदै पनि, दियो हुँदा हुँदै पनि उनीहरूले मिस गरे, टाइमिङलाई मिस गरे। हेर्नुहोस्, टाइमिङ महत्त्वपूर्ण हुन्छ परमेश्वरको राज्यमा। परमेश्वरले स्वर्गबाट टाइम ओपन गर्दाखेरि, दुलहा आउँदै गर्दाखेरि ठ्याक टाइमिङमा तपाईँ र मैले तयारी भयो भने मात्रै हामी अर्को नेक्स्ट मुभमेन्टमा, हामी परमेश्वरको योजनामा हामी प्रवेश गर्छौँ। त्यो बेलामा फेल हुने मान्छेहरूले प्रवेश पाउँदैनन्। त्यहाँनिर 5 कन्याको लागि भनिएको छ, उनीहरूले ढोका ढकढक्याए, भित्रबाट आवाज आयो, म तिमीहरूलाई चिन्दिनँ भन्ने आवाज आयो। हेर्नुहोस्, एउटा परमेश्वरको सेवकको लागि त्योभन्दा अनप्लिजेन्ट कुराहरू के हुन्छ? यस्तै कुराहरू परमेश्वरले पृथ्वीमा गर्दै हुन्छ। यो ऋतुलाई परमेश्वरले खोल्नु भएको छ। हेर्नुहोस्, होइन, मैले मेरो जीवनको उदाहरण तपाईँलाई थुप्रै दिएँ। हेर्नुहोस्, मैले फुल्ली प्रिपेयर हुन नसक्दाखेरि मेरो लागि 7 इयर्स, 7 वर्ष परमेश्वरले के गर्नुभयो भन्दाखेरि, जब हामीले हाम्रो अग्रजहरू जसलाई हामीले पछ्याउनका लागि परमेश्वरले दिएको हुन्छ, उनीहरूसँग हामीले सिकेनौँ भने के हुन्छ तपाईँलाई थाहा छ? परमेश्वरको फेभर भयो भने के हुन्छ? कृपा भयो भने, परमेश्वरको फेभर भयो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई पब्लिकली परमेश्वरले ह्युमिलेट गर्नका लागि त्यस्तो ठाउँमा उहाँले हालिदिनुहुन्छ। त्यो परमेश्वरको फेभर हो तयार गर्नका लागि। परमेश्वरको फेभर भएन भने के हुन्छ? त्यो मान्छेलाई परमेश्वरले कहिले पनि पृथ्वीमा चलाउनुहुन्न, उनीहरूले ऋतु गुमाए। परमेश्वरको फेभर भयो भने के हुन्छ भन्दाखेरि परमेश्वरले पब्लिकली क्रिटिसिजममा, हैन, बप्तिस्मा गर्नका लागि, ह्युमिलेट गर्नका लागि, उसलाई सिकाउनका लागि प्र्याक्टिकल रूपमा, हैन, अगुवाबाट नसिक्ने सेवकहरूलाई परमेश्वरले फेभर गर्नुभयो भने विश्वासीहरूको क्रिटिसिजम भन्छ नि, विरोधको आगोमा हालेर परमेश्वरले सिकाउनुहुन्छ, ह्युमिलेट गर्नुहुन्छ परमेश्वरले। त्यहाँबाट परमेश्वरले उनीहरूलाई सिकाउनुहुन्छ। मलाई परमेश्वरले 7 इयर्स आगोमा ह्युमिलेट गर्नका लागि पब्लिकली क्रिटिसाइजमा विभिन्न कुराहरूमा हालेर उहाँले मलाई नम्रतामा सिकाउनु पर्ने भयो। हेर्नुहोस्, जब तपाईँ र मैले आफ्नो राखिएको एपोइन्टेड मान्छेहरूबाट सिक्न छोड्छौँ, सिक्दैनौँ, नेक्स्ट स्टेज चाहिँ परमेश्वरको फेभर भयो भने त्यो आउँछ। म तपाईँलाई फेरि भन्दैछु है, परमेश्वरको फेभर भयो भने, परमेश्वरको फेभर नहुनेलाई परमेश्वरले त्यागिदिनुहुन्छ। त्यागिदिनुहुन्छ भने उनीहरू नरक जाँदैनन्। राजा साउल जस्तो जुन कुरा उनीहरूको जीवनमा परमेश्वरले अथोरिटी अथवा के भन्छ उनीहरूलाई परमेश्वरले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी परमेश्वरले अरूलाई दिनुहुन्छ, खोसिदिनुहुन्छ। परमेश्वरको फेभर भएन भने चाहिँ, परमेश्वरको फेभर भयो भने चाहिँ नेक्स्ट स्टेज चाहिँ आगोमा, मानिसहरूको भिडमा, विरोध र विभिन्न प्रकारको क्रिटिसिजममा हालिनुहुन्छ। पेनफुल अवस्थाबाट ह्युमिलेट भएर होइन मान्छे जानुपर्छ अनि त्यहाँबाट उनीहरूले सिक्छन्, आफूलाई तयार गर्छन्। परमेश्वरको फेभर भयो भने परमेश्वरको दासहरूबाट सिक्ने टाइम गुमाएका मान्छेहरूको नेक्स्ट स्टेज चाहिँ त्यो आउँछ। हेर्नुहोस्, आइदर परमेश्वरले जिम्मेवारी अरूलाई दिनुहुन्छ, परमेश्वरको फेभर भयो भने उनीहरूलाई चाहिँ पब्लिकमा, भुमरीमा, क्रिटिसिजममा हालिदिनुहुन्छ, त्यहाँबाट उनीहरूले सिक्छन्। त्यो चाहिँ पेनफुल हुन्छ। धेरै मान्छेहरू त्यहाँबाट निस्कन सक्दैनन्। धेरै टफ विश्वासले भरिएका मान्छेहरू मात्रै त्यो सिजनलाई पार गर्न सक्छन्। सबैभन्दा बेटर के हुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई जुन ऋतुमा जो मान्छेहरूसँग सिक्नको लागि राखिदिनु भएको छ त्यसलाई बुझेर तपाईँ र म डोकेमस भयौँ भने सबैभन्दा बेटर सिजन ऋतु त्यो हो। हेर्नुहोस् होइन, परमेश्वरले मण्डलीमा पास्टर्सहरू, अगुवाहरू होइन, त्यसरी नै परमेश्वरले टिमहरूमा यदि हाम्रो बोलावटहरू एपोस्टोलिक प्रोफेटिक टिममा हिँड्ने छ भने त्यही प्रकारले परमेश्वरले हामीलाई मानिसहरू राखिदिनु भएको हुन्छ। अनि यो ऋतु परमेश्वरले होइन, यो ऋतुमा परमेश्वरले तपाईँ र मलाई कतिजनालाई ल्याउनु भएको छ। मैले मेरो जीवनको अनुभवबाट मात्रै होइन, बाइबलमा तपाईँ र मैले हेरौँ, बाइबलमा यस्तो धेरै कुराहरू हामी देख्छौँ। बाइबलमा हामी धेरै उदाहरणहरू हामी देख्छौँ। मोसा हेर्नुहोस् त, 40 वर्षसम्म पेनफुल अवस्थामा जानु पर्यो नि। दाउद आफै पनि 10-12 वर्ष पेनफुल अवस्थामा जानु पर्यो, उसको साउलसँग प्रब्लम भयो अनि ऊ पेनफुल अवस्थामा जानु पर्यो। मोसा आफै पेनफुल अवस्थामा गएर उसले सिकेको छ उजाड स्थानको अवस्थाहरू, त्यो पेनफुल अवस्थाहरू हुन्छ। हेर्नुहोस्, याकुबको बारेमा त झन् कुरै नगरौँ, 21 वर्षसम्म होइन, 21 वर्षसम्म ऊ लास्टमा फेरि स्वर्गदूतले उसको जाङ छोएर खल्चाङ खल्चाङ गरेपछि मात्रै ऊ इजरायल भएको छ। सबैलाई परमेश्वरले जसलाई प्रयोग गर्नुभएको छ यो ऋतुमा भएर लानुहुन्छ। हेर्नुहोस् होइन, परमेश्वरको पवित्र आत्माको डिसिप्लिनमा भएर लानुहुन्छ होइन। समहाउ यदि परमेश्वरले तपाईँ र मलाई भोलिको लागि कृपा गर्नुभयो भने यो अवस्थामा लानु नै हुन्छ तपाईँ र मलाई। अनि परमेश्वर तपाईँ र मलाई तयार, फुल्ली तयारी जब हामी हुन्छौँ अनि मात्र माथिबाट खास्टो आउँछ, सेवकाईको खास्टो आउँछ। एलिसाको जीवनमा पहिलो खास्टो पछ्याउने खास्टो आएको थियो, दोस्रो खास्टो चाहिँ सेवकाईको खास्टो डबल पर्सनको आएको थियो। तपाईँ र मेरो जीवनमा खास्टो चाहिँ कुन चाहिँ खसेको हो त्यो चाहिँ चिन्नुपर्छ। खास्टो खस्दैमा तुरुन्तै हामी सेवकाईमा अगाडि बढ्दैनौँ। यदि हाम्रो जीवनमा अभिषेक र बोलावट र ढोकाहरू खास्टोहरू खोलेको हो भने अरूको सेवकाई गर्ने, सेवकाईमा सिक्ने समयमा हामी गएका छौँ भने हामीले त्यो समयलाई, त्यो अवस्थालाई चाहिँ प्रमाणित हुने किसिमले, डोक्युमेन्ट्स हुने किसिमले तपाईँ र मैले गर्नुपर्ने हुन्छ। किन भन्दैछ भन्दाखेरि धेरैको जीवनमा परमेश्वरले यो ढोकालाई खोल्दै हुनुहुन्छ, अहिले परमेश्वरले गर्दै हुनुहुन्छ होइन। अनि त्यो समय, त्यो ऋतु 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष परमेश्वरले एपोइन्ट गर्नुभएको छ एउटा चाहिँ। अर्को चाहिँ तपाईँ र म कतिको छिटो तयारी हुन्छौँ त्यसमा पनि भर पर्छ। हेर्नुहोस्, हामी कतिको छिटो आफूलाई परमेश्वरको नजरमा विश्वासयोग्य बनाउँछौँ, तयारी पार्छौँ, त्यसको आधारमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो ऋतुलाई अन्त गर्नुहुन्छ र एपोइन्टेड टाइम पनि हुन्छ त्यहाँनिर, परमेश्वरको एपोइन्टेड टाइमसम्म। त्यहाँनिर भजन सङ्ग्रह कहाँनिर सायद बुद्धिराज भाइलाई थाहा हुनुपर्छ, त्यहाँनिर यसुफलाई परमेश्वरको वचनले जबसम्म समय आएन तबसम्म जाँच गर्यो भनेको कहाँ छ? भजन सङ्ग्रह कतातिर हो त्यो? कति भजन सङ्ग्रहमा हो?
105 अध्यायको 17, 18, 19।
105 को 17, 18, 19 मा त्यहाँनिर हामी त्यसलाई पढेर हामी अन्त गर्नेछौँ होइन। 105 को भजन सङ्ग्रह। ल, यहाँनिर उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूका अघि पठाउनुभयो जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए, तिनको गलामा फलामको जन्जिर लगाइदिए। 19 जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। 20 राजाले मानिसहरू पठाएर तिनीहरूलाई छुटकारा गरिदिए, जनताका शासकले तिनीहरूलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनमा प्रधान बनाए, आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। यहाँनिर के भन्छ भन्दाखेरि जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन, डोकिमस गरेन, अर्को शब्दमा भन्दाखेरि 105 को 19 होइन, प्रमाणित गरेन भनेर चाहिँ त्यहाँनिर भन्छ। इङ्ग्लिसमा के भनेको छ भन्दाखेरि Until what he had said come to pass, the word of the Lord tested him. परमप्रभुको वचनले उसलाई टेस्ट गर्यो, डोकिमस गर्यो भनेर भन्छ। अर्को शब्द ग्रिकमा भन्दाखेरि डोकिमस गर्यो भनेर भन्छ, होइन? हरेकको टेस्टिङ पिरियड, डोकिमसको पिरियड, होइन, हरेकको लागि एपोइन्टेड टाइमहरू राखिएको हुन्छ। त्यस पछाडि यसुफको जीवनमा के भयो भन्दाखेरि सडनली प्रिजनबाट ऊ चाहिँ के भयो, प्यालेसमा पुगेको कुरा तपाईँ र मैले देख्छौँ। टाइममा, परमेश्वरको एपोइन्टेड टाइममा ऊ तयारी भइसके पछाडि हेर्नुहोस्। अनि हामी हरेकलाई परमेश्वरले कामहरू गर्दाखेरि यो प्याटर्नहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, हेर्नुहोस्, होइन? त्यसकारण तपाईँले होइन अघि यर्मिया 8:7 जस्तो आकाशका पन्छीहरूलाई थाहा हुन्छन्, प्रोफेटिक किसिमले तपाईँले मेरो ऋतुलाई ढोका खोल्दै गर्दाखेरि ढोका खोल्यो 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 भन्दाखेरि कुन चाहिँ ऋतुको ढोका खुलेको हो तपाईँ र मैले होइन बुझ्नुपर्ने हुन्छ अनि प्रमाणित हुनुपर्ने हुन्छ। त्यो ऋतुमा हामीले इफेक्टिभ किसिमले अरूको सेवा गर्दैछौँ भने पनि स्वर्गको इच्छा पुरा गर्दैछौँ, परमेश्वरको इच्छालाई विललाई हामी पुरा गर्दैछौँ। हेर्नुहोस्, भयङ्कर पुलपिटमा गएर भयङ्कर सेवकामा बिजी हुनु मात्रै परमेश्वरको इच्छा पुरा गर्नु होइन। हाम्रो लागि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले एपोइन्ट गर्नुभएको उहाँको इच्छालाई पुरा गर्नु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण समय होइन, हाम्रो लागि त्यो चाहिँ महत्त्वपूर्ण हो। हेर्नुहोस्, यदि परमेश्वरले जीवनभरि हामीलाई कसैको सेवा गर्नका लागि नियुक्त गर्नु भएको छ भने हामीले जीवनभरि ठिक तरिकाले गर्यौँ भने हाम्रो लागि इनाम चाहिँ त्यो हुन्छ। हेर्नुहोस्, जीवनभरि पुलपिटमा भयङ्कर सेवकाई गर्यो तर त्यो परमेश्वरले एपोइन्ट नगरेको हो भने त्यो बेकार हुन्छ। हेर्नुहोस्, अन्तिममा गएर, किनभने फेथफुलनेस हो नि त। परमेश्वरले चाहिँ हाम्रो कत्रो ठुलो सेवकाई गर्यो हेर्नुहुन्न नि त, उहाँले दिएको टास्कको चाहिँ जिम्मेवारीको चाहिँ विश्वासयोग्य किसिमले पुरा गर्यो भने त्यो चाहिँ हेर्नुहुन्छ परमेश्वरले। हाम्रो जजमेन्ट चाहिँ यसले कति धेरै मान्छे आत्मा बचायो, कति ठुलो सेवकाई गर्यो, त्यसको आधारमा जजमेन्ट हुँदैन। दिएको जिम्मेवारी चाहिँ ठिकसँगले पुरा गरे कि गरेन त्यसको आधारमा उहाँले चाहिँ एसेसमेन्ट गर्नुहुन्छ, डोकिमस गर्नुहुन्छ। हेर्नुहोस्, त्यसको आधारमा होइन। अनि यदि परमेश्वर तपाईँ र मलाई अहिले पछ्याउने, अहिले तपाईँ र मैले सिक्ने, पछ्याउने होइन, डोकिमस, अनि त्यहाँनिर चाहिँ तपाईँ र म प्रमाणित भयौँ भने, ठिक तरिकाले हामीले चाहिँ गऱ्यौँ भने तपाईँ र मलाई परमेश्वरले प्रमाणित गर्नुहुन्छ, इनामहरू दिनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ तपाईँ र मेरो लागि। यो ऋतुमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ होइन। त्यस कारण आउनुहोस्, हामी छोटो प्रार्थना गरेर म आजलाई अन्त गर्नेछु। त्यस पछाडि हाम्रो यस पछाडिको समय भाइ बुद्धिराजले लिनुहुनेछ। परमेश्वर, तपाईँ आज यर्मिया 8:7 अनुसार हामीसँग बोल्नु भएको छ। सारसहरूले, पन्छीहरूले प्रोफेटिक किसिमले उनीहरूको माइग्रेसन हुने, एक ठाउँदेखि अर्को ठाउँमा सर्ने ऋतुलाई थाहा पाउँछन्। अनि आज हामी प्रोफेटिक मानिसहरूले तपाईँको आवाजलाई सुनेर हाम्रो ऋतुहरूलाई पनि यसरी देख्नुपर्छ। अनि यो ऋतुमा हामी कहाँनिर सर्नुपर्ने हो, कहाँनिर के गर्नुपर्ने हो, यो कुराहरू हामीले बुझेर त्यही कुराहरू गर्नका लागि हामीलाई सहायता गर्नुहोस् हे परमेश्वर। जसरी यसुफलाई परमेश्वरको वचनले जबसम्म तोकिएको समय आइपुगेन परमेश्वरको वचनले उसलाई टेस्ट गर्यो भनिकन भनेका छन्। जब उनी टेस्टमा प्रमाणित भए अनि ऊ जेल खानाबाट उनी प्यालेसमा तपाईँले एलिभेट गर्नुभएको छ। हे परमेश्वर, हामी विश्वासयोग्य हुँदै गर्दाखेरि स्वर्गले एसेसमेन्ट गर्नुहुन्छ र हामीलाई तपाईँ परमेश्वर त्यस अनुसारले एलिभेट गर्नुहुन्छ र तपाईँ परमेश्वरले नेक्स्ट फेजको लागि ढोकाहरू खोल्नुहुन्छ। प्रभु, यो कुराहरू आज हामीले सुनेका छौँ। तपाईँकै नाउँको महिमा भएको जतिजना यहाँनिर हुनुहुन्छ, जुन ऋतुमा तपाईँले ल्याउँदै हुनुहुन्छ, सम्बन्धलाई दह्रो बनाउने सम्बन्धहरूमा अनि जतिसुकै समस्याहरू भए तापनि परमेश्वरले दिएको सम्बन्धहरूमा प्रमाणित हुने ऋतुमा ल्याउनु भएको छ। अनि त्यहाँदेखि पछ्याउने अनि ऋतुमा अभिषेक तपाईँले हामीले गर्नुभएको छ, ढोकाहरू खोल्नु भएको छ। अनि कतिलाई तपाईँ परमेश्वरले अब फुल फ्लेजमा प्रेरित 13 अध्याय अनुसार पावल र बर्नबासलाई चलाएको जस्तै तपाईँले प्रयोग गर्नका लागि त्यो ऋतुमा पनि ल्याउनु भएको छ। हे परमेश्वर पिता, यी सबै ऋतुहरूलाई बुझेर त्यसअनुसार आफूलाई तयार पार्नका लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ एलबेथेललाई, ग्लोबल कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई, येशू एराइजलाई, हामी हरेकलाई प्रभु जहाँ जहाँ हुनुहुन्छ, जुन जुन मण्डलीमा हुनुहुन्छ, हामी सबैलाई तयार हुनका लागि पवित्र आत्मा परमेश्वर तपाईँले यो बेलामा हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद आजको यो मेसेजको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ परमेश्वरले आज हामीलाई यिनै कुराहरू बोल्नुभएको छ। अब यसरी नै अगाडि बढ्नका लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस् प्रभु। अब कतिपटक जियोग्राफीमा मुभहरू हुँदै गर्दाखेरि प्रभु विभिन्न प्रकारको कुराहरू हुन्छन्, त्यो हुँदै गर्दाखेरि पनि तपाईँलाई हामीलाई सहायता गर्नुहोस्।
प्रमाणित हुनका लागि, तपाईँको इच्छालाई पुरा गर्नका लागि। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ सबै कुराको लागि। सबै कुराहरूमा महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ प्रभु। आजको दिनमा वर्सिपमा सबै कुराहरूमा सहायता गर्नुभएको छ, वचनमा सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद।